समस्या नै समस्याको फन्दामा नेपाली फुटबल। नेतृत्व गर्ने निकाय नै भ्रष्ट। भ्रष्टाचारले चुर्लुम्म डुबेको एन्फामा नयाँ नेतृत्वको चर्चा। कस्तो नेतृत्वले देला एन्फालाई निकास? कसरी सम्भव छ फुटबलको विकास? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको कार्यक्रम माउन्टेन आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ नेपाली फुटबल खेलको बारेमा। अखिल नेपाल फुटबल सङ्घ एन्फा को निर्वाचनको सन्दर्भ चलिरहेको छ। अखिल नेपाल फुटबल सङ्घको आसन्न निर्वाचनमा नयाँ नेतृत्वका लागि होडबाजी सुरु भइसकेको छ। अखिल नेपाल फुटबल सङ्घमा विगत लामो समयदेखि गणेश थापाले नेतृत्व गरेका थिए। गणेश थापाले नेपाली फुटबल चलाइरहँदै गर्दा नेपाली फुटबलले केही प्रगति गरेको भनेर विभिन्न राजनीतिक दल र नेपालका निकायहरूले चर्चा गर्ने गरेका थिए। तर त्यो अवस्था अहिले छैन। किन छैन भन्दाखेरि गणेश थापालाई अन्तर्राष्ट्रिय जगतबाटै भ्रष्टाचारी साबित भइसकेपछि गणेश थापा यति बेला प्रतिबन्धको मार खेपेर बसिरहेका छन्। गणेश थापाले प्रतिबन्धको मार 10 वर्षसम्म खेप्नु परेपछि नयाँ नेतृत्वका लागि अहिले निर्वाचनको सरगर्मी बढेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फामा विगत लामो समयदेखि समस्याहरू रहेका छन् भनेर विभिन्न आयोगहरू पनि गठन भए। ती आयोगहरूले प्रतिवेदनहरू पनि दिए, तर ती प्रतिवेदनहरू कुनाको कुनामै थन्क्याउने काम भयो नेपालभित्र। गणेश थापाले कमी कमजोरी गरेका, गल्ती गरेका विषयमा नेपालभित्र पनि पटक पटक कुराहरू नउठेका होइनन्। तर त्यो विषयमा कहिले पनि नेपालभित्र आन्तरिक रूपमा कहिले पनि त्यो विषयलाई त्यति ठुलो प्राथमिकताको विषय ठानिएन। विविध कारणहरूले गर्दा वा प्रभावका कारणहरूले गर्दा गणेश थापाको विरुद्धमा नेपालका कुनै पनि राजनीतिक दल र कुनै पनि नेतृत्वले गणेश थापाको विरुद्धमा कदम चाल्ने हिम्मत गरेनन् वा अन्य बहानामा गरेनन्, जसका कारणले गर्दाखेरि गणेश थापा नेतृत्वमा नै रहे। तर विश्व फुटबलको सर्वोच्च संस्था फिफाले गणेश थापालाई भ्रष्टाचारी ठहर गर्दै 10 वर्षको प्रतिबन्ध लगाइसकेपछि नेपाली खेल अधिकारीहरू त्यसलाई चित्त बुझाउन बाध्य भए र नेपालका नेतृत्व गर्ने निकाय र विभिन्न निकायहरूले पनि यो कुरालाई स्वीकार गरेर बस्नुपर्ने अवस्था आयो। र त्यति मात्र होइन, एन्फाको साधारण सभा गर्ने विषयमा अन्तर्राष्ट्रिय जगतबाटै दबाब नआएसम्म नेपाली खेल अधिकारीले साधारण सभा गर्ने र नयाँ नेतृत्वको निर्वाचन गर्ने भन्ने विषयलाई पनि पर सारिरहेको अवस्था थियो र थाँती राखिरहेको अवस्था थियो। तर अहिले अन्तर्राष्ट्रिय जगतबाटै एन्फाको आसन्न निर्वाचन गर्नु र नयाँ नेतृत्व चयनको बाटो खुलाउनु र साधारण सभा गर्नु भनेर जुन अन्तर्राष्ट्रिय जगतबाटै आइसके पछाडि र जुन विगतमा एन्फाका केही पदाधिकारीहरूलाई बर्खास्त गरेको थियो गणेश थापाको नेतृत्व रहँदाखेरि, ती पदाधिकारीहरूलाई पुनर्बहाली गरेर नयाँ साधारण सभा गरेर नयाँ नेतृत्व चयन गर्नु भनेर आदेश आइसके पछाडि, अन्तर्राष्ट्रिय जगतबाटै आदेश आइसके पछाडि त्यसलाई पालना गर्न अखिल नेपाल फुटबल सङ्घका नेपाली पदाधिकारीहरू बाध्य भएका हुन् र त्यसैको प्रक्रियामा अहिले निर्वाचनको सरगर्मी सुरु भएको छ। एन्फामा बर्खास्त गरिएका 3 जना उपाध्यक्ष र 1 जना सदस्य पुनर्बहाली भइसकेका छन् भने साधारण सभाको मिति तय गर्ने काम पनि भइसकेको छ। आगामी कार्तिक 8 गते अखिल नेपाल फुटबल सङ्घ एन्फाको साधारण सभा गर्ने र नयाँ नेतृत्व चयन गर्ने भनेर सरगर्मी सुरु भएको छ र त्यसका लागि अहिले विभिन्न व्यक्तिहरूले आफ्नो उम्मेदवारी प्रस्तुत गर्दै मतदाताहरूसँग भोट माग्ने क्रमलाई जारी राखेका छन्। र यसै क्रममा भन्नुपर्दा कर्मा छिरिङ शेर्पा जो अहिले अखिल नेपाल फुटबल सङ्घका उपाध्यक्ष हुनुहुन्छ, उहाँले पनि आफ्नो उम्मेदवारी दावेदारी प्रस्तुत गरिसक्नु भएको छ अखिल नेपाल फुटबल सङ्घमा अध्यक्ष पदका लागि भने। त्यस्तै गरेर टासी घलेले पनि आफ्नो उम्मेदवारी प्रस्तुत गरिसक्नु भएको छ भने नेपाल प्रहरीका एआइजी विज्ञानराज शर्माले पनि अखिल नेपाल फुटबल सङ्घ एन्फामा अध्यक्ष पदका लागि आफ्नो दावेदारी प्रस्तुत गरिसक्नु भएको छ। उहाँहरू तिनैजना नेपाली फुटबल खेलसँग विगत लामो समयदेखि आबद्ध हुनुहुन्छ। त्यस्तै गरेर अखिल नेपाल फुटबल सङ्घका कार्यवाहक अध्यक्ष नरेन्द्र श्रेष्ठले त यसअघि नै उम्मेदवारी दावेदारी प्रस्तुत गरेर उहाँहरू पनि अहिले दौडामा व्यस्त भइरहनु भएको छ। त्यसरी अहिले चर्चामा चारजना व्यक्तित्वहरू अखिल नेपाल फुटबल सङ्घको नेतृत्व हत्याउनका लागि देखिनु भएको छ। र अखिल नेपाल फुटबल सङ्घमा नेतृत्व हत्याउन त उहाँहरू चाहनुहुन्छ, तर अखिल नेपाल फुटबल सङ्घभित्र धेरै समस्याहरू छन्। त्यो समस्याहरूलाई कसले समाधान गर्छ र कस्तो नेतृत्व आयो भने मात्रै नेपाली फुटबल खेलको समस्याहरू समाधान हुन सक्छ भन्ने विषयलाई आज हामीले उठान गरेका छौँ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर आजको सन्दर्भमा केही व्यक्तित्वहरूसँग कुराकानी पनि गर्नेछौँ, जो उम्मेदवार बन्ने तयारी गरिरहनु भएको छ उहाँहरूसँग कुराकानी र छलफल पनि गर्नेछौँ। कार्यक्रमको सुरुवातमा हामी अखिल नेपाल फुटबल सङ्घ एन्फाका वर्तमान उपाध्यक्ष र अध्यक्ष पदका दावेदार कर्मा छिरिङ शेर्पाले एन्फामा आफू आएमा के गर्नु छु र किन आफ्नो उम्मेदवारी हो भन्ने विषयमा हामीसँग केही धारणा व्यक्त गर्नुभएको थियो। उहाँको धारणा हामी पहिला कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्छौँ, त्यसपछि हामी आजको सन्दर्भका अन्य भागहरूलाई जोड्नेछौँ।
समस्या नै समस्याको फन्दामा नेपाली फुटबल, नेतृत्व गर्ने निकाय नै भ्रष्ट। भ्रष्टाचारले चुर्लुम्म डुबेको एन्फामा नयाँ नेतृत्वको चर्चा। कस्तो नेतृत्वले देला एन्फालाई निकास? कसरी सम्भव छ फुटबलको विकास? आजको सन्दर्भ।
मेरो भन्दा पनि हाम्रो हातमा चाहिँ नेतृत्व आउनुपर्छ भन्ने कुरा चाहिँ आधार चाहिँ हामीसँग प्रशस्ति छ र विगतको कुराहरूबाट अब नेपाली फुटबल चल्दैन। अब नेपाली फुटबललाई नयाँ ढङ्गले लानको लागि चाहिँ हामीले भन्दै आएका छौँ, पारदर्शिता सर्वप्रथम चाहिन्छ। संस्था चलाउनको लागि विधि र विधानअनुसार चाहिँ फुटबल सङ्घ सञ्चालन गर्नुपर्छ र ग्रासरुट लेभल जिल्लालाई विकेन्द्रीकरणको आधारमा चाहिँ कार्यक्रमहरू बनाउनुपर्छ र कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्छ। त्यस्तै गरेर ग्रासरुट कार्यक्रमलाई चाहिँ व्यवस्थित र दीर्घकालीन रूपमा चाहिँ सञ्चालन गर्नुपर्छ र क्लबलाई चाहिँ व्यावसायिक तर्फ उन्मुख गराउनको लागि चाहिँ अन्त प्रारम्भिक रूपमा चाहिँ क्लबलाई चाहिँ एउटा सस्टेनेबल हिसाबले चाहिँ सञ्चालन गर्नुपर्छ। खेलाडीहरूको वृद्धि विकासको साथसाथै खेलाडीहरूलाई एउटा रोजगारमूलक बनाउनको लागि चाहिँ हामीले एउटा आफ्नो कार्यक्रमहरू चाहिँ हामीले दिएको छौँ। त्यसले गर्दाखेरि अबको फुटबल सङ्घको नेतृत्व जबसम्म यी एजेन्डाहरूलाई चाहिँ स्थापित गर्नु सक्दैन तबसम्म चाहिँ नेपाली फुटबल अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि हामीले के भन्ने गरेका छौँ भन्दाखेरि यी एजेन्डाहरूलाई चाहिँ स्थापित गर्नको लागि चाहिँ अब चाहिँ हाम्रो नेतृत्व आउनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ। मैले तर केही एजेन्डाहरू उठाएको छौँ। त्यो एजेन्डाको अहिले त्यो एजेन्डाले त्यो मुद्दाले जितेको पनि अवस्था चाहिँ मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि हाम्रो साथीहरूको भनाइ के छ भन्दाखेरि यो एजेन्डालाई स्थापित गर्नको लागि चाहिँ हाम्रो समूहबाट चाहिँ तपाईँले चाहिँ उम्मेदवारी दिनुपर्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ हामी चाहिँ प्रारम्भिक चरणमै छौँ र घोषणा हामी चाहिँ यो टाइम मिलाएर या जिल्लाको साथीहरूसँग सल्लाह गरेर जिल्ला अध्यक्षदेखि लिएर क्लबहरूसँग धेरै साथीहरूसँग चाहिँ अझै अन्तर्क्रियाहरू गरेर हामीले चाहिँ यो के अरे विधिवत रूपमा घोषणा गर्ने हाम्रो चाहिँ योजना छ। त्यसले गर्दाखेरि यो साधारण सभा चाहिँ अहिले एउटा यो अखिल नेपाल फुटबल सङ्घको चाहिँ यो जुन एक वर्षको कार्यावधि बाँकी छ यो चाहिँ एउटा ऐतिहासिक पनि हुन्छ। मलाई जहाँसम्म लाग्छ यो पहिलो पटक चाहिँ अखिल नेपाल फुटबल सङ्घमा निर्वाचन पनि हुन गइरहेको छ र यसले एउटा प्रजातान्त्रिक अभ्यासको पनि सुरुवात हुन्छ। अब नेपाली फुटबलमा धेरै कुराहरू कमजोरी छ। यस हेर्नुहोस्, राष्ट्रिय टिमको तयारीमा, राष्ट्रिय टिमको खेलाडीहरूको तयारीमा कमी कमजोरी छ। खेलाडीहरूको जुन किसिमको चाहिँ निरन्तर एउटा रोजगार हुनुपर्ने त्यो कामहरू हुन सकेको छैन, छात्र छात्र दुइटैमा हुन सकेको छैन। त्यस्तै गरेर क्लबलाई चाहिँ एकदम क्लबहरू चाहिँ एकदम अस्तव्यस्त अवस्थामा छ। क्लबलाई चाहिँ अब व्यवस्थित गरेर चाहिँ मैले अघि नै भने एउटा यसलाई चाहिँ सस्टेनेबल क्लबहरू सबै क्लबहरूलाई सस्टेनेबल रूपमा सञ्चालन मात्र गर्ने होइन कि क्लबलाई जबसम्म सस्टेनेबल बनाउँदैन तबसम्म खेलाडीहरूले रोजगार पाउन सक्दैन। त्यसले गर्दाखेरि नेपाली क्लबहरूलाई बलियो बनाउने हाम्रो पहिलो प्राथमिकता हो। जस्तै क्लबहरूले बलियो बनाउने भनेको के हो भन्दाखेरि क्लबहरूले अहिले चाहिँ प्रशिक्षणको चाहिँ लागि मैदानको अभाव छ, मैदानको व्यवस्थापन हामीले गर्नुपर्नेछ। आर्थिक स्रोत र साधनहरू जुटाउनको लागि चाहिँ फुटबल सङ्घले एउटा नीति बनाउनुपर्छ। फुटबल सङ्घको नीतिमा अहिले त क्लबहरूको पनि मार्केटिङहरू चाहिँ फुटबल सङ्घले गराइदियो भने नेपाली फुटबललाई चाहिँ अलि सुचारू गर्न सजिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। भन्दाखेरि यो ग्रासरुट लेभलको फुटबललाई चाहिँ अलिकता यसलाई व्यापक रूपमा लानुपर्छ, जसले गर्दाखेरि प्रशस्त खेलाडीहरू उत्पादन गर्न सकिन्छ। र हामीले विभिन्न अब चाहिँ प्रदेशहरूमा चाहिँ एकाडेमीहरू स्थापना गरेर अब अलिकता पिरामिड सिस्टममा चाहिँ फुटबलको डेभलपमेन्टलाई लानु सक्यो भने नेपाली फुटबलले चाहिँ केही वर्षभित्रै नै एउटा सोचेभन्दा बढी चाहिँ उपलब्धिहरू हासिल गर्न सक्छ भन्ने मलाई लागिरहेछ। जिल्लाको प्रतिनिधिले हामीसँग विश्वास गर्ने आधार के छ भन्दाखेरि हामीले 15-16 वर्षसम्म सँगै बस्यौँ, त्यसबाट पनि एउटा हाम्रो चाहिँ आत्मीय सम्बन्ध हामीसँग छ। त्यसपछि गएर फुटबल विकासको लागि जुन किसिमको हामीले कदमहरू चाल्यौँ त्यो कदमको बारेमा पनि जिल्लाको साथीहरूलाई हामीप्रति विश्वास छ। एक दुई नम्बर। तिनमा के छ भन्दाखेरि जुन किसिमको मुद्दा हामीले उठाउँदै गएका छौँ त्यो मुद्दा अहिले चाहिँ विजय भएको अवस्था छ र त्यो स्थापित भएको अवस्था छ।
त्यो मुद्दालाई चाहिँ स्थापित गर्नको लागि चाहिँ अब चाहिँ हाम्रो समूह आउनुपर्छ भनेर चाहिँ जिल्लाको साथीहरूले चाहिँ भन्दै आइरहेका छन् र जिल्लाको साथीसँग मेरो निरन्तर सम्पर्क पनि भइरहेको कारणले गर्दाखेरि र क्लब र जिल्ला दुइटैसँग चाहिँ हामीहरू चाहिँ सम्पर्क भएको कारणले गर्दाखेरि अब यसमा चाहिँ एब्सोल्युट जुन अहिले जुन मुद्दा हामीले उठाएका छौँ त्यसमा चाहिँ स्थापित गर्नको लागि सबै साधारण सभाको सदस्यहरू लाग्छ जस्तो मलाई लाग्छ। एउटा पारदर्शिताको स्थापना गर्छौँ, त्यसपछि गएर सामूहिक नेतृत्वमा हामी विश्वास गर्छौँ, सामूहिक नेतृत्व स्थापना गर्छौँ। त्यसपछि जिल्लाहरूलाई विकेन्द्रीकरणको आधारमा चाहिँ हामी लान्छौँ। विकास निर्माणको कामहरू अब केन्द्रबाट गर्ने होइन कि जिल्लाबाटै गर्ने, हामीले त्यसको प्रावधानहरू बनाउँछौँ। त्यसपछि क्लबलाई चाहिँ एउटा सस्टेनेबल बनाउने कार्यक्रमहरू हामी लान्छौँ। त्यसपछि ग्रासरुट लेभलमा चाहिँ म्याक्सिमम् तर एकाडेमीहरू स्थापना गर्ने कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ भन्दाखेरि यो अखिल नेपाल फुटबल सङ्घको चाहिँ संरचना जुन केन्द्रदेखि गाउँसम्म अथवा जिल्लासम्म जुन किसिमको संरचना छ त्यसलाई चाहिँ वैज्ञानिक ढङ्गले चाहिँ हामीले स्थापित गर्ने हाम्रो त्यसको लागि वर्कआउट गरिरहेछौँ। हामीले सायद यो घोषणा सभा हामी गर्छौँ निकट भविष्यमा। त्यो बेलामा हाम्रो घोषणापत्रसहित हामी चाहिँ त्यसलाई चाहिँ प्रकाशित गर्ने र हामी यो घोषणापत्र बनाउने सिलसिलामा अब म केही दिनभित्र जिल्लाहरूको पनि भ्रमण गर्छौँ। किनभनेखेरि मेरो मात्रै सोचाइले नेपाली फुटबल चल्दैन, यसमा सबैको सोचाइ चाहिँ एउटा यसलाई चाहिँ समावेश गरेर जिल्लाको साथीहरूसँग, जिल्लाको खेलाडीहरूसँग, जिल्लाको प्रशिक्षकहरूसँग र जिल्लाको पदाधिकारीहरूसँग पनि विभिन्न जिल्लामा आफै उपस्थित भएर चाहिँ एउटा अन्तर्क्रिया गर्ने, सुझाव सङ्कलन गर्ने र त्यसबाट चाहिँ हामीले एउटा आफ्नो नेपाली फुटबलको चाहिँ एउटा नीति छोटकरीमा एउटा नीति बनाएर त्यसलाई चाहिँ हामीले घोषणापत्रको रूपमा लान्छौँ। जहाँसम्म लाग्छ त्यसले नेपाली फुटबलले राम्रै गर्छ जस्तो मलाई लाग्छ।
समस्या नै समस्याको फन्दामा नेपाली फुटबल, नेतृत्व गर्ने निकाय नै भ्रष्ट। भ्रष्टाचारले चुर्लुम्म डुबेको एन्फामा नयाँ नेतृत्वको चर्चा। कस्तो नेतृत्वले देला एन्फालाई निकास? कसरी सम्भव छ फुटबलको विकास? आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गरेका छौँ नेपाली फुटबल खेलको बारेमा। अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचनको अहिले सरगर्मी बढेको छ, नयाँ नेतृत्व चयनको कुरा उठिरहेको छ र नेपाली फुटबल खेलमा धेरै समस्याहरू र धेरै विकृतिहरू विगत केही वर्ष यता देखिए। त्यो विकृतिहरूको अन्त्य गर्दै नेपाली फुटबल खेललाई अघि बढाउनका लागि अब कस्तो नेतृत्व आवश्यक छ र कस्तो नेतृत्वले मात्रै नेपाली फुटबल खेललाई एउटा निकास दिन सक्छ र नेपाली फुटबल खेलमा देखिएका समस्याहरू, अहिलेसम्मका समस्याहरू के के हुन् जसका कारणले गर्दाखेरि नेपाली फुटबल खेल अगाडि बढ्न सकेन। आज हामी यिनै सन्दर्भमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ र त्यसै क्रममा हामी आज यो विषयमा कुराकानी पनि गर्दैछौँ र कुराकानी गर्नका लागि अहिले स्टुडियोमा हामीसँग दुईजना अतिथिहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घ एन्फाका कार्यकारी अधिकृत इन्द्रमान तुलाधर र अखिल नेपाल फुटबल सङ्घ एन्फाको आसन्न निर्वाचनमा अध्यक्ष पदमा दावेदारी प्रस्तुत गर्नुभएका एकजना पुराना फुटबल खेलसँग निकट एकजना व्यक्तित्व टासी घले हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले इन्द्रमानजीबाट कार्यक्रमको सुरुवात गर्न चाहेँ। अब अखिल नेपाल फुटबल सङ्घ एन्फाको तपाईँ अब अहिलेलाई प्रमुख जिम्मेवारी सम्हालेर बसिरहनु भएको व्यक्ति, एन्फाको निर्वाचनको तयारी के कस्तो गरिरहनु भएको छ अहिले तपाईँहरूले?
अब एन्फाको निर्वाचन अहिले एफसी र राष्ट्रिय खेलकुद परिषदबाट हामीलाई निर्देशन प्राप्त भएअनुसार नै त्यही निर्देशन अनुरूप हामीले काम गरिरहेका छौँ र हिजोबाट हाम्रो निर्वाचन समितिले काम सुरु गरिसकेको छ र 32 गतेको कार्य समिति बैठकले निर्वाचन निर्देशिका पारित गरिसकेपछि त्यसमा केही संशोधन आवश्यक पर्छ अथवा स्वीकृति आवश्यक पर्छ भन्ने विषयमा एएफसीले पनि त्यसमा स्वीकृति जनाइसकेको अवस्था छ भनेपछि अब निर्वाचनको तयारीमा हामी छौँ।
भनेपछि निर्वाचनको लागि जुन खालको विधान र जुन खालको हिजो विगतका तयारीहरू थिए त्यसै अनुसारै अब निर्वाचन हुने भयो।
निश्चित रूपमा अब केही क्लियरहरू गर्नुपर्ने अवस्था छ होइन। तपाईँको टेलिभिजन मार्फत म सम्पूर्ण फुटबल प्रेमीहरूलाई यो फुटबलसँग सम्बन्धित केही कुराहरू चाहिँ क्लियर गर्न चाहन्छु। यो निर्वाचनको वातावरण कसरी बन्यो होइन, यो किन हुँदैछ भन्ने कुरा चाहिँ अब बाहिर चाहिँ केही अफवाहहरू फैलिएको अवस्थामा त्यसलाई क्लियर गर्नु अत्यन्तै जरुरी छ। जहाँसम्म विधानका कुराहरू, तीनवटा विधानका कुराहरू, दुईवटा विधानका कुराहरूका सन्दर्भमा पनि कुराहरू उठिरहेछ भनेपछि निश्चित रूपमा एएफसी र फिफाले हामीलाई विधानहरू एप्रुभल गर्दाखेरि अङ्ग्रेजीमा गर्छ र त्यसलाई नेपाली भर्सनमा हामी उल्टा गर्छौँ र यहाँका हाम्रो सरोकारवालाहरूलाई हामी नेपाली भर्सनमा त्यो विधान दिन्छौँ भनेपछि दुईवटा विधान त हुने नै भयो, एउटा अङ्ग्रेजी भर्सनको, एउटा नेपाली भर्सनको। र 66 सालमा विधान संशोधन भएर 66 सालको विधान चाहिँ हामीले चलाइरहेको थियौँ। जुन बेला हामीले क्लबहरूलाई अधिकार चाहियो भनेर आन्दोलन गऱ्यौँ, क्लबहरूको भोटिङ राइट्स माग्यौँ भनेपछि क्लबहरूलाई पनि भोटिङ राइट्स दिएर बनेको 66को विधानमा चाहिँ 2070को निर्वाचन ताका एएफसीले फेरि चाहिँ त्यो विधानहरू संसारभरि नै एकै रूपको विधानहरू चाहिँ उहाँले बनाउनुहुन्छ र त्यो चाहिँ एमेन्डमेन्ट गर्ने क्रममा चाहिँ नेपालमा पनि एमेन्डमेन्ट हुन्छ भनेपछि त्यसमा चाहिँ यो मुद्दाहरू चाहिँ तपाईँहरू संशोधन गर्नुहोस् भनेर एएफसीबाट नै चाहिँ हामीलाई चाहिँ निर्देशन भएअनुसार चाहिँ 70मा हामीले विधान संशोधन गऱ्यौँ र 70मा संशोधित विधानअनुसार नै निर्वाचन भयो।
ए
तसर्थ यो विधान चाहिँ दुईवटा भनेको 66 र 70मा जुन संशोधन भएको विधानहरूको कुरा छ भनेपछि अनि कर्माजीहरूलाई चाहिँ रिस्टेट गर्न जुन एएफसी र फिफाले हामीलाई परिपत्र गर्यो, निर्देशन गर्यो र त्यस्तै हामीलाई परिषदबाट पनि निर्देशन त्यस्तै आयो र त्यो आइसकेपछि हामीले त्यो निर्देशन अनुसार नै उहाँलाई रिस्टेट गरेपछि बैठक बस्ने विषयमा चाहिँ उहाँहरूलाई त अब त्यो अब उहाँहरू एन्फाबाट 2 वर्ष बाहिर बस्नु भएको हुँदाखेरि त्यो 2 वर्षभित्रको डेभलपमेन्टमा उहाँहरूको त्यति अब जानकारी नभएको हुनसक्दछ। उहाँहरूले त्यो बैठक आयोजनाकै समयमा विधानका कुराहरू उठाउनु भयो, कुन विधानअनुसार तपाईँहरू बैठक आयोजना गर्नुहुन्छ भनेपछि हामीले 70मा जुन विधानबाट तपाईँहरू निर्वाचित हुनुभएको त्यही विधानबाट चाहिँ हामी जान्छौँ भन्यौँ र उहाँहरूले चाहिँ होइन 66को विधान नै हो, 70मा विधान संशोधनको प्रक्रिया चाहिँ पुगेको छैन भन्ने कुराहरू चाहिँ गर्नुभएपछि हामीले पुनः हाम्रो दुवै पक्षको सहमतिमा एएफसीमा चाहिँ त्यो कुरा लेखेर पठायौँ र एएफसीले चाहिँ हाम्रो अफिसियल विधान कुन हो भन्ने कुरा चाहिँ हामीलाई यो निर्वाचन निर्देशिका सँगसँगै पठायो। तपाईँले 2070मा जुन निर्वाचन तपाईँले जुन विधान अन्तर्गत गर्नुभएको छ त्यही अनुसार गर्नु भनेपछि अब यो विधानका सन्दर्भमा पनि 2070कै विधान चाहिँ क्लियर छ।
त्यसपछि त्यो एएफसीको एप्रुभल पछि उहाँहरू पनि क्लियर हुनुभयो।
तसर्थ उहाँहरूले पनि अब एएफसीको एप्रुभलपछि त्यो विधानलाई चाहिँ उहाँहरूले पनि मानिसक्नु भएको हुँदा अब विधानको विषयमा कतै अन्यलको आवश्यकता छैन हैन। तर त्यसलाई चाहिँ अब हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदमा त्यसलाई चाहिँ अभिलेख राख्ने काम चाहिँ आवश्यक छ हैन। त्यो कुरा चाहिँ अब हाम्रो प्रक्रियामा भएको हुँदाखेरि चाहिँ अब फुटबल चाहिँ एएफसीको गाइडलाइन अनुसार पनि चल्नु पऱ्यो र नेपालको कानुनलाई पनि यसले चाहिँ आत्मसात गर्दै जानुपर्ने भएको हुँदाखेरि चाहिँ हामी परिषदसँग पनि यो बैठक अगाडि नै हामीले चाहिँ त्यो बेला चाहिँ हाम्रो अहिलेको सदस्य सचिवज्यू चाहिँ ओलम्पिक गेमका लागि चाहिँ रियोमा हुनुहुन्थ्यो र हामीले तत्कालीन अवस्थामा अब जुन सदस्य सचिव निमित्त सदस्य सचिव हुनुहुन्थ्यो गङ्गाबहादुर थापा मगरज्यूसँग गएर हामी चाहिँ यो गाइडलाइन अनुसार हिँड्न लागेको छौँ भनेर परिषदकै स्वीकृतिमा चाहिँ हामीले चाहिँ 32 गतेको कार्य समिति बैठकबाट यी निर्णयहरू गरेको हुँदाखेरि चाहिँ यो विधानको विषयमा पनि अब क्लियर नै छ र निर्वाचन निर्देशिकाको सन्दर्भमा पनि 70 सालमा हामीले जुन तरिकाले निर्वाचन गऱ्यौँ त्यही निर्देशिका अन्तर्गत नै चुनाव गर्न एएफसीले नै गाइडलाइन पठाएको हुँदाखेरि र परिषदले पनि चाँडै सानसभा गर्न र चाँडै चाहिँ नयाँ निर्वाचन गर्न चाहिँ परिषदको पनि निर्देशन भएको हुँदाखेरि चाहिँ यो सबै कुरालाई समेटेर अब हामीले जुन कार्तिक 8 को निर्वाचन तय गरेका छौँ त्यही अनुसार हुन्छ।
भनेपछि अब तपाईँहरूको कार्तिक 8 को निर्वाचनको तपाईँहरूले तयारी गरिसक्नु भएको छ। त्यो निर्वाचनमा जस्तो तपाईँहरूले भन्नुभएको जस्तो त्यसमा जुन छ 2 महिना अगाडि त्यो जुन उम्मेदवारी हुनुपर्ने अनि त्यसपछि 5-5 जना प्रस्तावक समर्थक भन्ने कुराहरू, त्यो कुराहरू एज it is त्यसरी नै जान्छ होइन?
हजुर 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 हाम्रो चाहिँ 60 दिन अगाडि अब विधानअनुसार हामीले सानसभा बस्ने स्थान मिति समय तोक्नु पऱ्यो होइन, त्यो चाहिँ हामीले तोकेर 60 दिन अगाडि पठायौँ।
त्यही प्रक्रिया अनुसार नै जाने कुरा भयो। त्यसको लागि निर्वाचन समिति पनि त बनाइसक्नु पर्ने होला नि त होइन? के के छ अहिले तपाईँहरूको प्रक्रिया?
अब
त्यो विधानमा त्यो कुरा चाहिँ उल्लेख छैन?
छ एएफसीको गाइडलाइन पनि छ होइन, तर एएफसीको गाइडलाइन आउनुभन्दा अगाडि नै हामीले सानसभाको डेट चाहिँ कार्य समितिको बैठकको मिति तोकिसकेका हो र जुन दिन हामीले कार्य समिति बैठक 32 गते गर्छौँ भन्यौँ त्यही साँझ एएफसीबाट पनि पत्र आयो होइन। तर हामीले एएफसीको पत्र नआएको भए हामी निर्वाचन निर्देशिका नयाँ बनाउँथ्यौँ त्यो कार्य समितिबाट, जो विधान अनुकूल हुने होइन, यहाँको चाहिँ साथीभाइहरूको जुन मान्यता छ 5 प्रस्तावकले अप्ठ्यारो छ भन्ने कुरा छ भने त्यो करेक्सन हुन्थ्यो। तर एएफसीले चाहिँ त्यो 70कै निर्वाचन निर्देशिका अनुसारमा जानु भन्ने स्पष्ट निर्देशन भएपछि हामीले त्यो निर्देशिका संशोधन गर्न सकेनौँ होइन। तसर्थ त्यो एउटा चाहिँ गाइडलाइन छ भनेपछि अब त्यसैमा चाहिँ दुईवटा चाहिँ कमिटी बनाउनु भनेर एएफसीले नै हामीलाई चाहिँ गाइडलाइन दिएको थियो, एउटा निर्वाचन समिति, एउटा निर्वाचन सम्बन्धी के उजुरीहरू पऱ्यो भने त्यो सुन्ने अपिल कमिटी, त्यसमा 5-5 जनाको चाहिँ बनाउनु भन्ने स्पष्ट निर्देशन भएअनुसार नै हामीले 5-5 सदस्य चाहिँ निर्वाचन समिति र निर्वाचनको अपिल कमिटी गठन गरेका छौँ र त्यसमा स्वीकृतिका लागि हामीले परिषदबाट प्रतिनिधि पनि राख्नुपर्ने हाम्रो चाहिँ विधानमै व्यवस्था छ, निर्वाचन समिति 45 दिन अगाडि बनाउने र त्यसमा चाहिँ परिषदको पनि प्रतिनिधि रहने भन्ने कुरा भएको हुँदा चाहिँ हामीले हाम्रो विधान र देशको प्रचलित कानुन अनुसार चाहिँ हामीले एन्फाको यो निर्वाचनलाई वैधानिक रूपले चाहिँ तयारी गर्छौँ।
तयारी गरिसक्नु भएको टासीजी, अब तपाईँले पनि एन्फामा अध्यक्ष पदमा आफू उम्मेदवार हुन्छु भनेर घोषणा गरिसक्नु भएको छ, तपाईँको तयारी चाहिँ के छ?
अब हेर्नुहोस्, वास्तवमा म आजभन्दा 15-20 वर्ष अगाडि पनि एन्फामा बसेकै हो। त्यति बेला पनि हामी विधान बनाएकै हो र मैले जुन विवादै विवाद देखेपछि त्यो विवादमा चाहिँ मैले बस्नु सकिनँ भनेर मैले छोडेर हिँडेँ, आफ्नो काम व्यवसायले चाहिँ हिँडे हो। तर अहिले धेरै वर्षदेखि नै त्यहाँदेखि नै एउटा विवादै विवादै विवाद बसेपछि अब जुन अहिले देखिरहेको छ, जुन कर्म शेर्पा ग्रुप र जुन गणेश थापा ग्रुप भनौँ, त्यो ग्रुप चाहिँ जुन विकृति देखेपछि निश्चय नै हामी फुटबल प्रेमीहरू चाहिँ बस्नु सक्दैन। त्यस कारणले चाहिँ आखिरी अहिलेको चुनावमा नयाँ नेतृत्व नआएको खण्डमा तिनीहरूलाई नै आएको भने आखिरी विवाद त कहिले पनि टुङ्दैन, टुङ्ने कुरै नै छैन। अब धेरै साथीहरू धेरै क्लबहरूले चाहिँ होइन टाँसीजी जानु पऱ्यो जानु पऱ्यो, अब एकचोटि तपाईँ गएपछि चाहिँ यो प्रब्लम सल्भ हुन्छ भनेर म चाहिँ चुनाव उड्ने भन्दा पनि पहिला एकचोटि मैले एएफसीसँग पनि, सदस्य सचिवसँग पनि, मन्त्रीसँग पनि, सबै एन्फाको साथीहरूसँग पनि भेटेर एउटा प्रब्लम सल्भ कसरी गर्ने भन्ने मैले अभियान एउटा म आफ्नो व्यक्तिगत रूपमा चल्यो। चलेपछि एएफसीले चाहिँ एउटा नर्मलाइजेसन कमिटी बनाउने भन्ने एउटा प्रस्ताव मसँगै एउटा राख्यो। मैले पनि त्यो एकदमै राम्रो हो। त्यो जब चाहिँ नयाँ एउटा नर्मलाइजेसन कमिटी बनायो भने त्यो कमिटी चाहिँ 6 महिनाभित्र चुनाव गर्नुपर्ने र त्यो कमिटी चाहिँ चुनाव लड्ने नपाउने भनेर चाहिँ एकदम त्यो भएपछि मैले पनि त्यही हिसाबमा गरेर गरेँ हो। तर एएफसी पनि यो जुन अहिले फिफा एएफसी पनि एउटा नयाँ आएको छ, अहिले एउटा स्क्यान्डलबाट सबै नयाँ आएको छ र धेरै कुराहरू उहाँलाई थाहा छैन। यो इन्टरनेसनलको जुन यो सङ्घहरूको के प्रब्लम छ, के विधान छ त्यो थाहा छैन, सबै नयाँ आएको खण्डमा। तर एन्फाले जुन गएको वर्षदेखि नै यो विधानको कुराहरू गर्दाखेरि 2008 सालमा जुन उहाँले भन्नुभएको त्यही विधानमा अनुसार चाहिँ हामीले चुनाव चाहिँ निर्देशिका बनाएको छ भने 2008 सालको चुनावमा 8 जना उपाध्यक्ष र त्यो बेलामा 5-5 जनाको समर्थक प्रस्ताव र समर्थक रहेको चाहिँ छ। तर त्यो चुनाव गरेपछि 2013मा अर्को चुनाव हुँदाखेरि फिफाले चाहिँ के निर्देशन दियो भने तिमीहरू 8 जना 8 जना कार्य समिति कुनै हालतमा हुँदैन, 5 जना 4 जनाभन्दा माथि हुँदैन र यो 5-5 जना समर्थक र ऊ पनि हुँदैन भनेर चाहिँ त्यतिखेर अब एन्फाले त्यो दुईवटा निकालेर एउटा नयाँ दर्ता भएको छ होइन। त्यो फोटोकपी मसँग छ, जुन महासचिवले छाप लगाएको छ त्यसमा धीरेनजी महासचिवले साइन गरेर एन्फाको छाप छ। म अस्ति एएफसीबाट कपी गरेर ल्यायो। आइसकेपछि यहाँ उहाँहरूले चाहिँ जुन कुरा उठाउनु भएको छ, पछाडिको काटेर नयाँ विधान आइसकेपछि नयाँको विधानमा नगरेर पछाडि फर्किन त मिल्दैन नि, मिल्छ? मिल्दैन। त्यो 2013मा नयाँ विधान बनाइसकेपछि 2008को विधानमा टेकेर त मिल्दैन नि, हो किन? अर्को कुरो उनीहरूले के बदमासी गरेको छ भने जुन एएफसी र फिफामा मात्रै पठाएको छ, खेलकुद परिषदमा पठाएको छैन र एन्फाभित्र पनि संशोधन गरेको छैन, यो गोप्य रूपमा राखेको छ,
इन्द्रमानजी त्यसो गरेको गोप्य रूपमा राखिएको र ए त्यो संशोधनको त्यो खेलकुद परिषदमा पठाएको छैन।
परिषदमा दर्ता भएको छैन
अब यसमा चाहिँ अब उहाँ अहिले जुन क्लबबाट आउनु भएको छ होइन, मनाङ मर्स्याङ्दी क्लबको प्रतिनिधिको पनि त्यसमा हस्ताक्षर छ होइन। अब त्यसमा चाहिँ हामीले 2013को साधारण सभाको बिहानै चाहिँ हामीले विशेष साधारण सभा गऱ्यौँ। त्यो पनि फिफाकै स्पष्ट गाइडलाइन छ, तिमीले या त वान डे प्रायर या त सेम डेमा चाहिँ तिमीले विशेष साधारण सभा गरेर यो विधानलाई एडप्ट गर अनि त्यही विधानअनुसार इलेक्सन गर भन्ने कुरा छ भनेपछि हामीले त्यो विधानलाई चाहिँ त्यही बिहान एडप्ट गऱ्यौँ र त्यो कुरा चाहिँ हामीलाई 7 दिन अगाडि नै थाहा थियो होइन, किनभने फिफाको प्रतिनिधि पहिले आइसकेको थियो भनेपछि हामीले परिषदमा यी बुँदाहरू चाहिँ संशोधन हुँदैछ फिफाको निर्देशनमा भनेर परिषदमा हामीले स्वीकृतिका लागि माग्यौँ र परिषदबाट त्यही बेला चाहिँ युवराज लामाजी त्यो बेला सदस्य सचिव हुनुहुन्थ्यो, तपाईँहरूको साधारण सभाबाट विधान वैधानिक तरिकाले तपाईँहरूले स्वीकृत गर्नु, साधारण सभाबाट स्वीकृत हुने गरिकन अनुमोदन हुने गरी स्वीकृत भनेर चाहिँ उहाँले दिनुभएको छ।
होइन। अनि
तथा हामीले हाम्रो पुर्याउनु पर्ने प्रक्रिया चाहिँ पुर्याएका छौँ।
सुन्नुहोस्, एउटा बदमासी काम त्यहाँ भएको छ र अर्को हो फिफा एएफसी नि फुटबलको निका पुरा हक छैन, र खेलकुद परिषदको पनि धेरै हक छ, किन खेलकुद परिषदको नियममा सबै सङ्घमा एउटै यो निर्वाचक प्रक्रिया एउटै हुनुपर्छ भन्ने चाहिँ जुन प्रक्रिया छ, उहाँहरूले के गर्दै हुनुहुन्छ, परिषदले पछाडि राखेर कि
भनेपछि तपाईँको आपत्ति 5जना समर्थक, 5जना प्रस्तावक र 2 महिना अगाडि नै त्यो मनोनयन गर्नुपर्छ भन्ने कुरामा तपाईँको आपत्ति
त्यो त म मात्रै होइन, नेपालको एउटा संविधानको रूपमा जुन हामी झन्डा 200 600 जान्छौँ चुनावमा पनि त्यो प्रक्रिया हुँदैन। अहिले प्रधानमन्त्रीको 600 जनाले पनि मतदान गर्दाखेरि दुई दुईजना मात्रै छ होइन। अब जिल्ला जिल्ला जाँदाखेरि पनि जिल्ला जिल्लाको चुनावमा पनि एक एकजना मात्रै प्रस्ताव छ। तर उहाँहरूले चाहिँ के गर्नुभएछ भने उपाध्यक्षकोलाई चाहिँ एक एक गर्ने पुग्ने, अध्यक्षको लागि चाहिँ पाँच पाँच चाहिँ नि भन्न मतलब
होइन? तपाईँ अध्यक्ष बन्न खोज्दै हुनुहुन्छ भने तपाईँले 5जना प्रस्तावक र 5जना समर्थक खोज्नु त ठुलो कुरा भएन नि त।
ठुलो कुराको कुरा होइन होइन।
त्यति त खोज्न सक्नु पर्यो नि त अध्यक्ष हुने मान्छेले।
ठुलो म किन नसक्नु, म एउटा फुटबलमा योगदान कति गरेर आएको छ भने जुन मनाङ मर्स्याङ्दी क्लबले र एन्फामा गएको वर्ष मैले के गरेर आएको छ भनेर सबै फुटबल प्रेमीले थाहा छ। त्यो सक्छ, नसक्ने कुरा होइन। अर्को कुरो जुन पाँचजना जुन उनीहरूले पाँचजना जुन एक महिना अगाडि नै गर्नुपर्ने कुरा छ नि, पाँच पाँचजना लो 6जना उम्मेदवार आयो रे, अनि 6जना उम्मेदवार आएपछि पाँचजना पाँचजना र आफू उम्मेदवार त 11 11जना भयो, 11 भयो भने त 6जनामा त सिद्ध्यो, 7जनाको लागि त ठाउँै छैन। त्यस्तो पनि कानुन हुन्छ होइन। अनि अर्को कुरो जुन मैले भने खोजेको चाहिँ एएफसी मात्रै होइन, एएफसीले के भन्यो भने नेपालको सबै फुटबल निकाय र मन्त्रालय सबै मिलेर उनीहरूले बुझाएको खण्डमा उनीहरूले मान्यता दिएर उनीहरूको गाइडलाइन अनुसार के कुराहरू चाहिँ बदमासी गरेको छ भने त्यसलाई काट्ने कुरा चाहिँ हुन्छ। तर उहाँ अहिले एन्फाको के चलेर आएछ भने एएफसी र फिफाको चाहिँ हामी पुरा समर्थन भएको हुनाले यो स्पोर्ट्स काउन्सिलले मन्त्रालयले जेसुकै गर हामी मतलब छैन भन्ने खालको चाहिँ आयो कि यहाँ। निर्वाचक आयोग गठन गर्नुपर्ने परिषदबाट एएफसी फिफाबाट प्रतिनिधि आउनुपर्ने होइन। उहाँहरू के गर्दै हुनुहुन्छ, जोसुकै होस् न विधानमा छ, विधान त मैले भने नि अब आफ्नै घरको जस्तो विधान बनाएर अहिले
टासी, हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ। दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ अखिल नेपाल फुटबल सङ्घको निर्वाचनको सन्दर्भमा र अखिल नेपाल फुटबल सङ्घमा देखिएका विकृति र समस्याहरू जुन छन् त्यो समस्याहरूलाई औँल्याउँदै नयाँ नेतृत्व चयनको कुरा उठिरहेको छ। कस्तो नेतृत्व आउँदाखेरि अखिल नेपाल फुटबल सङ्घलाई एउटा निकास दिन सक्छ र राम्रो फुटबल खेलको जुन एउटा अपेक्षा गरिएको छ अन्तर्राष्ट्रिय जगतमा हामी जुन एउटा उचाइ हासिल गर्ने, त्यसको लागि कस्तो नेतृत्व आवश्यक छ, आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई पुनः जोड्नेछौँ।
समस्या नै समस्याको फन्दामा नेपाली फुटबल, नेतृत्व गर्ने निकाय नै भ्रष्ट। भ्रष्टाचारले चुर्लुम्म डुबेको एन्फामा नयाँ नेतृत्वको चर्चा। कस्तो नेतृत्वले देला एन्फालाई निकास? कसरी सम्भव छ फुटबलको विकास? आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गरिरहेका छौँ नेपाली फुटबल खेलको बारेमा। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आसन्न निर्वाचन र अध्यक्ष पदमा दावेदारी प्रस्तुत गर्नेहरूले आफआफ्नो एजेन्डा के ल्याउनु भएको छ र अखिल नेपाल फुटबल सङ्घमा देखिएका समस्याहरू के के हुन्, त्यसलाई समाधान गर्नका लागि के कस्ता कुराहरू गर्न आवश्यक छ भन्ने विषयमा हामी केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरिरहेका छौँ। त्यसका लागि हाम्रो स्टुडियोमा दुईजना अतिथिहरू हुनुहुन्छ, अखिल नेपाल फुटबल सङ्घ एन्फाका कार्यकारी अधिकृत इन्द्रमान तुलाधर र एन्फाको आसन्न निर्वाचनमा अध्यक्ष पदका दावेदार टासी घले हुनुहुन्छ। म इन्द्रमानजीबाट यो दोस्रो सत्रको कुराकानीको क्रम सुरु गर्न चाहेँ। तपाईँहरूले जुन एन्फामा 5-5 जनाको जुन समर्थक र प्रस्तावक र 2 महिना अगाडिको जुन भन्ने जुन पुरानो एउटा तपाईँहरूको जुन कुरालाई लिएर विगतमा पनि यो विषयले लिएर विवाद भएको थियो, विगतका निर्वाचनहरूमा पनि यो कारणहरूले गर्दाखेरि धेरै ठुला समस्याहरू आए, यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने जस्तो खालको कुराहरू तपाईँले प्रायोजित रूपमा उठाउनु भएन भन्ने पनि आरोप छ क्या तपाईँहरूको पुरानो कार्य समितिलाई।
होइन, अब 2 महिना अगाडि, अब 60 दिन अगाडि जुन सानसभा बस्ने मिति तय गर्नुपर्ने कुरा चाहिँ अब त्यो फिफा र एफसीको विधानमै उल्लेख भएको कुराहरू हो र संसारभरि नै त्यही नियम छ होइन। र 30 दिन अगाडि आफ्नो उम्मेदवारी दर्ता गराउनु पर्ने पनि त्यो हाम्रो अहिले होइन, त परम्परागत नै चलिरहेको चलन र संसारभरि नै चल्ने चलन हो। र हामी फुटबल एउटा देशमा मात्रै खेलेर भएन, संसारभरि नै एउटै नियममा खेल्नुपर्ने भएपछि त्यो विधान पनि एकै खालको विधान चाहिँ बनिरहेको अवस्था हो। र जहाँसम्म 5 प्रस्तावक र 5 समर्थकको प्रश्न छ, त्यो चाहिँ निश्चित रूपमा उहाँले भन्नुभयो जस्तै 2000 त्यो हामीले जुन 66 सालमा निर्वाचन गऱ्यौँ त्यो 2066 सालको विधानमा चाहिँ त्यो 5जना प्रस्तावक 5जना समर्थक भन्ने विषय र त्यो चाहिँ 70 सालको विधानमा त्यो विधान चाहिँ संशोधन भइसकेको अवस्था छ। अनि त्यसमा चाहिँ स्पष्ट रूपमा 5जना प्रस्तावक चाहिन्छ, 5जना समर्थक चाहिन्छ भन्ने कुरा चाहिँ विधानमा चाहिँ छैन। त निर्वाचन सम्बन्धमा पनि निर्वाचनको जुन हाम्रो विधानमा व्यवस्था छ त्यसमा चाहिँ एन्फा कार्य समितिले निर्वाचन निर्देशिका नियमावली जारी गरेर चाहिँ त्यसलाई चाहिँ गर्ने भन्ने कुरा मात्रै लेखेको हुँदाखेरि चाहिँ त्यसमा अब यति नै सङ्ख्यामा भनेर चाहिँ तोकिएको छैन। त्यसमा 5 पनि भनेको छैन, 1 पनि भनेको छैन, 2 पनि भनेको छैन। र तसर्थ त्यही अनुरूप नै चाहिँ हामीले अब नयाँ निर्वाचन गर्नका लागि नयाँ निर्वाचन निर्देशिका हामी बनाइरहेको थियौँ। त्यसमा चाहिँ हामीले 5 प्रस्तावक 5 समर्थकको प्रावधान चाहिँ राखेका थिएनौँ। तर बिचमा फेरि चाहिँ एएफसीको गाइडलाइन अनुसार नै त्यो पुरानै निर्देशिका अनुसार चाहिँ निर्वाचन गर्नु भनेपछि चाहिँ हामीले त्यही पुरानै निर्वाचन निर्देशिका अनुरूप नै हामीले निर्वाचन निर्देशिका जारी गरेको हुँदा चाहिँ त्यो 5 प्रस्तावक र 5 समर्थकको चाहिँ प्रावधान चाहिँ त्यहीँबाट चाहिँ आएको हो। तसर्थ यो चाहिँ अब त्यसमा कर्माजीहरू पनि अहिले जुन विवादको पक्ष हुनुहुन्छ होइन, उहाँहरूको पनि सहमतिमा त्यो चाहिँ पठाएको हुँदाखेरि चाहिँ अब त्यही अनुसारको एएफसीले पनि त्यही अनुसारको गाइडलाइन आएको हो।
समस्या त हो नि होइन, त्यसलाई अलिकति त्यसले गर्दाखेरि अलिकति कन्फ्युजिङ हुन्छ, अलिकति अप्ठ्यारो खालको परिस्थिति हो भन्ने त त्यो त तपाईँहरूले रियलाइज त गर्नु भएको छ।
अनि 5 प्रस्तावक 5 समर्थक अब विश्व फुटबलमा पनि छ होइन, 3 प्रस्तावक 3 समर्थकहरूका कुराहरू पनि छ होइन। अब त्यसो त 5 प्रस्तावक 5 समर्थक राख्नै हुन्न भन्ने कुरा नि होइन, राख्नै पर्छ, यो हुनैपर्छ भन्ने कुरा नि होइन होइन। त्यसमा चाहिँ हामी फ्लेक्सिबल चाहिँ छौँ, त्यसमा प्रब्लम चाहिँ होइन। तर एएफसीले चाहिँ अब यो अहिलेको निर्वाचनमा फेरि परिवर्तन ल्याउँदाखेरि केही चलखेल होला कि भन्ने उहाँहरूको चाहिँ चिन्ता होला होइन। त्यसैले चाहिँ उहाँहरूले चाहिँ पुरानै निर्देशिका अनुसार गर्नु भन्ने चाहिँ भयो। र जहाँसम्म निर्वाचन समितिको कुरामा पनि अब एन्फामा त पहिलोचोटि चुनाव हुन ला होइन नि यो होइन, 15औँ साधारण सभा हामी गर्दैछौँ, 14औँ साधारण सभामा उहाँले पनि अब 4-5वटा साधारण सभा त उहाँले पनि फेस गर्नुभएको हो भने अब परिषदले पनि परिषदमा जुन विधान हामीले स्वीकृतिका लागि पठाएको छौँ र जुन विधान परिषदले स्वीकृत गरेको छ त्यसमा पनि परिषदले स्वीकृत गरेको विधानमा पनि निर्वाचन समिति एन्फाले नै बनाउने भन्ने कुरामा चाहिँ उहाँले स्वीकृति दिएकै विधान छ। भनेपछि त्यसो त 14वटा साधारण सभासम्म परिषदले चाहिँ प्रतिनिधि मात्र पठाएको अवस्था छ। उहाँले भन्नुभएको जस्तै फिफा र एफसीमा पनि प्रतिनिधि आउने हो, निर्वाचन समितिले हामीले नै बनाउने हो, फिफाले निर्वाचन समिति बनाउने होइन, एन्फाले नै बनाइरहेको अवस्था हो भनेपछि 14औँ साधारण सभासम्म त्यो प्र्याक्टिस नै भइरहेको अवस्था हो। र सदस्यज्यूले पनि भन्नुभएको छ यो मिलाउन नसकिने विषय चाहिँ होइन होइन, त मिलाउन सकिने विषय भएको हुँदा चाहिँ यसमा मिलाउनका लागि एन्फालाई कुनै आपत्ति चाहिँ छैन,
त्यो मिल्न सक्ने सम्भावना छ त्यसो भए?
निश्चित रूपमा छैन। त्यो त अब सबै पक्षसँग, परिषदसँग बसौँला, मन्त्रालयसँग बसौँला होइन, एएफसीसँग फेरि हामी डायलग गरौँला। त्यसमा हाम्रो चाहिँ यो हार्ड एन्ड फास्ट यही हुनुपर्छ भन्ने छैन। एन्फाको विधानअनुसार निर्वाचन हुनु पऱ्यो र एएफसी, परिषद, फिफा, सरकारको समर्थनमा चाहिँ हामीले गर्नुपर्छ होइन। सरकारलाई बाइपास गरेर हामी निर्वाचन गरिदिनु अर्थ भएन, एएफसी र फिफालाई बाइपास गर्नु पनि भएन र हाम्रो विधानलाई पनि हामीले विपरीत पनि जानु भएन भनेपछि त्यो मिल्ने विषयमा फेरि मिलाउन सकिन्छ, त्यसमा चाहिँ हामीलाई कुनै आपत्ति छैन भन्ने कुरा नै चाहिँ हो। किनभने नेपाली फुटबललाई निकासको आवश्यक छ होइन। तसर्थ त्यसमा चाहिँ अब जसरी हामीले निकास सम्भव छ त्यसमा चाहिँ हामी जानुपर्छ। र एन्फाम नै एउटा यस्तो संस्था हो जसले त प्रत्येक वर्ष साधारण सभा गरिरहेको छ, अडिट रिपोर्ट पास गरिरहेको छ, क्यान्डिडेट बनाइरहेको छ, 300 भन्दा बढी खेलाडीहरू होइन त्यो रोजगारीमा गइरहेको अवस्था छ भनेपछि त्यसलाई चाहिँ मार्न दिनुहुन्न, त्यसलाई चाहिँ नियमित रूपमा चाहिँ चल्न दिनुपर्छ भन्ने कुरामा नै हामीले चाहिँ आफ्नो ध्यान चाहिँ त्यहीँ केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तासीजी, समस्या त अब जुन खालको छ नि, तपाईँहरूलाई आपत्ति लागेको विषयमा पनि केही अब समस्या हल हुन सक्ने अवस्था त देखियो नि त।
अब निश्चित रूपमा चाहिँ जुन समस्या देखियो, म मात्रै होइन, भोलि 10जना उम्मेदवार होला, तर 10जनामा त 6जनाभन्दा बेसी त उम्मेदवार त नपाउने त ती लाइन काट्यो नि त होइन।
होइन, उम्मेदवार नपाउने कुरा भन्दा नि 5जना प्रस्तावक र 5जना समर्थक त खोज्न पनि त सक्नु पर्यो नि एउटा अध्यक्ष।
मैले भने खोजेको चाहिँ 6जना गरेको त सिद्धियो होइन, 6जनाले 10जना 10जना र फेरि आफ्नो एउटा उम्मेदवार भएको त फेरि प्रस्ताव गर्ने त पाउँदैन, 11जना भयो। 11जना भइसकेपछि 6जना उम्मेदवारले गरेपछि त 100% सिधिसकेपछि सातौँ मान्छे त के पनि नपाउनु भयो। अर्को कुरो के डेमोक्रेटिक वेले चाहिँ फिफाले के भन्यो भने भोटिङ गर्ने बेलामा चाहिँ डेमोक्रेटिक चाहिँ बलेटमा जुन चाहिँ गफदान मत दिनुपर्छ भनेर लेखेको छ। र यो अहिलेको जो 5जना 5जनाले गर्दा हाम्रो जस्तो सानो देशमा त्यो 6जना 7जना उठ्यो भने त गोपे नै भएन नि। 11 11जना सबै ओपन भएछ, 100% ओपन भइसक्यो नि, अनि कहाँबाट चाहिँ यो गोपेको मतदान हुन्छ? त्यसो भएको हुनाले अब जुन उनीहरूले मैले के खोजेको चाहिँ के भने जुन कर्मजीले जुन कुरा उठाउँदै आउनुभएको छ तर ऊ स्वयं अब कार्य समितिमा बसेर
अब उहाँहरूले जस्तो हिजो
सुन्नु न, मेरो कुरा एकचोटि सुन्नुहोस् कि गएको वर्ष कहाँबाट सिक्यो यो कुरा, पाँचजना कहाँबाट सिक्यो भने गएको 2008 सालमा गीता राणाले त्यो गर्न नसकेर दर्ताइ गर्न फर्केपछि उहाँहरूको के सोच भयो भने अहिले जसरी पनि एन्फाभित्र भएको त आफ्नो आफ्नो मान्छे त के होला, यो एन्फाभित्रै भएको मान्छे मात्रै चुनाव उठौँ होइन, र बाहिरको मान्छे चाहिँ आउन नदिनेको निम्ति यो बनाएको हो स्पष्ट रूपमा। त्यसो भएको हुनाले म के अपिल
भनेपछि कर्माजी पनि यो खेलोमा सहभागी हुनुभयो
छ किन नहुने, उसले जुन जुन बैठकमा कार्य समिति बैठकमा त कार्य समितिमा बैठकमा त कर्मचारी स्वयं थियो नि, ऊ त उपाध्यक्ष थियो त्यहाँ, नरेन्द्रजी त कार्यवाहक मात्रै हो, सिनियर उपाध्यक्ष त कर्मचारी स्वयं थियो। र कर्मचारीको के सोच्यो भने दुईजनाले कर्मचारी र नरेन्द्रले म के आरोप लगाउन चाहन्छु भने जुन कुरा गणेश थापाले गीता राणाले गर्यो त्यही चिज उनीहरू हामीसँग गर्ने खोजिरहेछ। जस्तै हाम्रो एआइजी विज्ञान शर्माजी उठ्नुहुन्छ, म उठ्छु भन्ने छ, फेरि भोलि अर्को 3-4 जना होला। त्यो भएको हुनाले यो फिफा एएफसी भनेको अहिले नयाँ आएको छ, यो समस्या उनीहरूले धेरै कुरा थाहा छैन होइन। जब
होइन, त्यो त हल हुन सक्ने सम्भावना पनि त छ। जस्तो परिषद छ, युवा तथा खेलकुद मन्त्रालय, एएफसीसँग फेरि डायलग हुँदा त्यो एक खालको समस्या त समाधान हुन सक्छ नि त।
अब त्यो चिजमा चाहिँ मैले पनि एउटा, म चाहिँ एउटा आन्दोलन गर्ने मान्छे होइन, आन्दोलनमा लाग्ने मान्छे होइन, म एउटा के चाहिँ न्यायको लागि पत्र लेख्ने हो, रिक्वेस्ट गर्ने हो होइन, त्यसको लागि गर्ने हो। अब यही दिनमा गर्नुपर्छ भन्ने छैन, साधारण सभा बसौँ, सबै विधान संशोधन गरौँ, फेरि चुनाव डेट तोकौँ होइन। अब मेरो के अनुरोध गर्छु भने सबै फुटबल सङ्घले ठिकै छ, अब एन्फाले आफ्नो हिसाबमा पुरानै हिसाबमा चल्ने, पुरानै हिसाब चल्ने, खेलकुद पक्षको कुरा पनि नमान्ने, कसैले जनताले भनेको नमान्ने, उनीहरू त एएफसी र फिफाको दाग दिएर उनीहरूको आमदान छ भनेर गऱ्यो भने चाहिँ ठिकै छ, सबैले त्यो मान्छ भने त्यसरी चलाउँ। तर अहिले फिफाले पनि 2 महिना भइसक्यो आमदान रोकिसक्यो, तिमीहरूले यो राम्रोसँग काम गरेन भने हामी नोमिनेसन कमिटी बनाउँछौँ भनेर भनिसक्यो, बारम्बार दिइसक्यो। तर फिफा एएफसीमा पनि
होइन, फिफाले दिएको, तपाईँ फिफाले दिएको टाइम अनुसार त अब साधारण सभा गर्न पनि त परेन, फेरि पटक पटक बैठक बस्ने, अर्को साधारण सभाको डेट तोकिरहने, त्यो पनि त राम्रो भएन नि त। अब एउटा निर्वाचन त गरिहाल्नु पर्ने अवस्था पनि त छ नि त, बाध्यात्मक परिस्थिति त।
अब यो पुरानो जुन विकृति भएको एन्फामा यो अहिले अध्यक्ष र उपाध्यक्ष मात्रै चुनाव गरेर प्रब्लम सोल्भ हुनेवाला छैन। हेर्नुहोस्, मै जितेर गएँ अरे, म अध्यक्ष जितेर गएँ त होल टिम त त्यहाँ छ सिस्टम, त्यो सिस्टमले मैले चेन्ज गर्नु पनि गाह्रो पर्छ। तर
त्यसको लागि के गर्नुपर्छ त? तपाईँले भने के
अब मेरो साँच्चै नै हो भनेदेखि यो एन्फा विघटन हुनु पऱ्यो र खिलराज रेग्मीले जसरी संविधानको चुनाव गरायो त्यस्तै व्यक्तिहरू आएर नन पोलिटिकल मान्छेहरू बसेर चाहिँ 6 महिनाको लागि चुनाव गर्ने भनेर सबै गरेको खण्डमा बेस्ट, सबभन्दा राम्रो त्यही हो।
त्यसको लागि त एएफसी र फिफाले पनि मान्नु परेन।
बोलाउनु न उहाँहरू यहाँ बोलाएर मन्त्रालय र परिषदले फिफा एएफसी बोलाएर मिटिङ बस्नु न। यहाँ त के भने यो देशमा कि
अनि फिफा र एएफसीको मान्छेहरू आएर उहाँहरूले त प्रतिवेदन दिएर गएर तपाईँको चाहिँ अब यसरी तपाईँहरू साधारण सभा गर्नुहोस्, उहाँहरूलाई पुनर्बहाली गर्नुहोस् भनेर त भनिसक्यो नि, होइन इन्द्रमानजी? त्यही होइन प्रक्रिया?
जब खेलकुद परिषद र मन्त्रालय र फिफाको जेसुकै गरे काम गरेर आँखा चुम लिएर बस्यो भने त एन्फा र फिफा एएफसी र एन्फाको मात्रै भयो नि त
निश्चित
इन्द्रमानजी? त्यो परिस्थिति त छैन। जस्तो तपाईँहरूलाई त फिफा र एएफसीबाट आएको पदाधिकारीहरूले भेटेर यहाँ सबै पदाधिकारीहरूसँग कुरा गरेर गएर उहाँहरूले चाहिँ त्यो बर्खास्त गरिएको पदाधिकारीलाई पुनर्बहाली गर्नु र तपाईँहरूले साधारण सभा गर्नु भनेर त त्यो दिइसकेपछि त्यो अनुसारको प्रक्रिया गरेर अब अर्को खालको प्रोसिड्युरको अवस्था त छैन नि अहिले।
होइन।
छैन। अब त्यही विषयमा अब परिषदले नि छानबिन समिति बनाएको छ, परिषदले नि होइन अब केही समितिहरू बनाएको छ, परिषदले निर्देशन दिएको छ। परिषदको निर्देशन त्यही हो। परिषद र एएफसी र फिफाले पठाएको निर्देशनमा तात्विक भिन्नता छैन। परिषदले पनि हामीलाई त्यही भावनाको त्यही लाइनमा चाहिँ पठाएको छ। परिषदले पनि त्यो जसलाई हामीले निलम्बन गरेका थियौँ, उहाँहरूलाई बर्खास्त गरेका थियौँ, उहाँहरूलाई चाहिँ फेरि रिस्टेट गर्नु, फेरि चुनाव जानु, सानसभा गर्नु भनेपछि परिषद र एएफसी र फिफाको गाइडलाइन अनुसार नै हामी गइरहेछौँ। तासी दाइले भन्नुभयो जस्तै हामी फिफा र एएफसीको धाक दिएर परिषद केही पनि होइन भन्ने पक्षमा होइन। परिषद नेपाल सरकार, एएफसी, फिफा सबैलाई मिलाएर नेपाली फुटबल चल्नुपर्छ भन्ने नै कुरामा हो र परिषदकै नीति निर्देशन गाइड अनुसार नै हामी गइरहेका छौँ। तसर्थ त्यो भन्दा भन्दै एएफसीको पनि जिम्मेवारी पर्छ नेपाल सरकारलाई कन्भिन्स गराउने र नेपाल सरकारको नि एफसी र फिफालाई कन्भिन्स गराउने जिम्मेवारी हुन्छ। भनेपछि त्यो मिल्ने अवस्थामा एन्फालाई अब उहाँले भन्नुभएको जस्तै 5 प्रस्तावकको ठाउँमा 1 प्रस्ताव गर्न नि हामीलाई अप्ठ्यारो छैन भनेपछि, तर यो विवादलाई लम्ब्याउनु हुन्न। हामीले जुन डेटमा हामीले सानसभा तोकेका थियौँ त्यही डेटमा चाहिँ सानसभा हुनुपर्छ, नयाँ निर्वाचन हुनुपर्छ, त्यसको चाहिँ विकल्प छैन भन्ने कुरा नै हो। र उहाँले भन्नुभएको जस्तै नर्मलाइजेसन कमिटी बनाउने कुराहरू फेरि त्यो विवादलाई फेरि धकेल्ने कुराहरूमा चाहिँ त्यसले चाहिँ नेपाली फुटबललाई अहिले नै खेलाडीहरू बेरोजगार भइरहेको अवस्था छ। हामीले भदौ 1 गतेबाट खेलाडी दर्ता खुला गर्नुपर्ने अवस्था थियो र यो निर्वाचनले गर्दाखेरि हामी त्यो भदौ 1 गतेबाट खेलाडी दर्ता खुल्ला गर्न सकिरहेका छैनौँ। नयाँ नेतृत्व आउने सवालमा नयाँ नेतृत्वले कस्तो अब नेपाली फुटबलको संरचना परिकल्पना गरे हुन्छ त्यसैलाई हामीले पर्खेर बसेका छौँ। भनेपछि तसर्थ अब धेरै पर्खेर बस्नुपर्ने अवस्था छैन, यो पर्खेर बस्न सक्ने अवस्था नै छैन।
तपाईँको दृष्टिकोणमा तपाईँ एउटा चाहिँ त्यहाँ प्रमुख जिम्मेवारी सम्हालेर बस्नुभएको एकजना व्यक्तित्व पनि भएको कारणले र एन्फामा विगत लामो समयदेखि हुनुहुन्छ, नेपालमा अखिल नेपाल फुटबल सङ्घमा देखेका अहिलेसम्मका समस्याहरूलाई समाधान गरेर अगाडि बढ्नको लागि कस्तो खालको नेतृत्व आवश्यक छ भन्ने लाग्छ तपाईँलाई?
अब निश्चित रूपमा अब नेतृत्व त डेमोक्रेटिक नेतृत्व नै आवश्यक पर्छ होइन। त्यसमा चाहिँ सबैलाई समेटेर जाने, किन फुटबल भनेको कुनै एउटा व्यक्तिको संस्थाको हुँदैन। फुटबलमा धेरै पक्षहरू मिलेपछि त फुटबल बन्ने हो। खेलाडी चाहियो, क्लब चाहियो, स्पोन्सर चाहियो, अर्गनाइजर चाहियो, एन्फा चाहियो, मिडिया चाहियो होइन, दर्शक चाहियो, सबै कुराहरू मिलेर नै फुटबल बन्ने हो। त्यसो त एकजनाले मात्रै म चलाउँछु भन्ने कुरा नि होइन, तर फुटबल संसारभरि यसरी खेल्ने हो है, फुटबलको नियम यो हो भन्ने कुरा पनि छ नि। फेरि हामी एक्लै मात्र खेलौँ, हामी एक्लै मात्र जाउँ भन्ने कुरा नि छैन। भनेपछि त्यसो त फुटबलमा चाहिँ अहिले केही त्यसमा चाहिँ सन्तुलन नमिलेको भन्ने कुरा चाहिँ अधिकार दिएपछि जिम्मेवारी दिनुपर्छ, त्यही बराबरमा जिम्मेवारी दिएपछि अधिकार पनि दिनुपर्छ होइन। त्यो कुरा चाहिँ जिल्ला तहदेखि क्लब तहदेखि नै चाहिँ त्यो लागू भयो भनेदेखि त्यसलाई लागू गराउन सक्ने खालको नेतृत्व आयो भनेदेखि चाहिँ यो नेपाली फुटबललाई चाहिँ हामीले सजिलै निकास दिन सक्छौँ। र नेपाली फुटबललाई निकास दिनका लागि एन्फाको मात्र जिम्मेवारी होइन, सरकारको, एफसी र फिफाको पनि त्यतिकै जिम्मेवारी रहन्छ होइन। त्यसो त नेपाली टोटल फुटबललाई विकास गर्नलाई अब फिफा र एएफसीमा पनि राम्रो करेस्पोन्डेन्ट गर्न सक्ने, होइन, नेपालमा पनि त्यसको सरकारी निकायमा राम्रो समन्वय गर्न सक्ने र सबै पक्षलाई चाहिँ सम्हालेर लान सक्ने नेतृत्व चाहिँ अति आवश्यक छ। र त्यो भयो भने चाहिँ नेपाली फुटबल चाहिँ एउटा गन्तव्यतिर चाहिँ जान्छ।
त्यस्तो नेतृत्व त हिजोका दिनमा गणेश थापा पनि हुनुहुन्थ्यो त, उहाँ पनि त तपाईँले भनेकै जस्तो लाइनकै हुनुहुन्थ्यो, तर उहाँमा पनि धेरै खालका समस्याहरू देखियो भन्दाखेरि समस्या त तपाईँको नेतृत्वमा मात्र होइन, त्यो एउटा चेनमै समस्या हो कि अथवा संस्थामै समस्या हो, के देखियो त त्यसमा?
मैले भने नि अब संस्था चाहिँ अब संसारभरि नै चल्ने तरिकाले चल्ने हो। मैले भने विधान हामीले आफू खुसी विधान परिवर्तन गर्न पाउँदैनौँ त्यहाँ होइन। निश्चित रूपमा एफसीको के गाइडलाइनहरू छ त्योभन्दा हामी फरक ढङ्गले विधानहरूलाई संशोधन गर्न सक्ने अवस्था एन्फाको हुँदैन। त्यसर्थ त्यो सँगसँगै नेपाल सरकारको पनि केही कानुनहरू छ, नियमहरू छ, त्यसलाई पनि हामी नाघ्न सक्दैनौँ। भनेपछि तसर्थ चेनमा प्रब्लम मैले चाहिँ देख्दिनँ। भनेपछि नेतृत्व गर्ने मान्छेमा दृढ इच्छा शक्ति भयो भनेदेखि ती सबै चेनहरूलाई चाहिँ मिलाउन सकिन्छ। तसर्थ अब पुरानो अध्यक्षको कुरामा होइन, उहाँको जुन पर्सनालिटी छ त्यसले केही कामहरू गर्यो होला होइन, तर उहाँलाई जुन अन्तर्राष्ट्रिय रूपमा जस्तो अप्ठ्यारो अवस्था सृजना भयो होइन, त्यसले गर्दाखेरि पनि केही अप्ठ्यारो पऱ्यो होला। भनेपछि तसर्थ अहिलेको अवस्थामा पुरानो अध्यक्षले गर्नुभएको राम्रो कामलाई पनि हामीले पछ्याउनु पर्ने अवस्था छ, उहाँले गर्नुभएको गल्तीहरूलाई पनि करेक्सन गर्नुपर्ने अवस्था छ। भने त्यो सबैलाई बुझ्ने तरिकाको नेतृत्व भनेको अहिलेको आवश्यकता चाहिँ त्यही हो।
ताजी, तपाईँ त्यो खालको नेतृत्व बन्न तपाईँ सक्षम हुनुहुन्छ त? जस्तो गणेश थापाको ले गरेका कमी कमजोरीहरू पनि तपाईँले देख्नुभयो, उहाँले गरेका राम्रो कामहरू पनि थिए कि थिएन, तपाईँलाई के लाग्छ?
अब सक्षम हो होइन, मैले भनिहाल्यो होइन, म उहाँसँग 7 वर्ष काम गरेँ एन्फामा। तर स्टार्टिङ हामी गर्दाखेरि एक टिम भएर जुन उसको डेडिकेसन जुन 24 घन्टा जुन सङ्घमा चाहिँ आएर काम गर्ने जुन थियो त्यो बेलामा हामी जहाँ हामी 13-13 हजार रुपियाँ उठाएर रङ्गशाला, मैले 1,75,000 उठाएर रङ्गशाला मर्मत गरेर टुर्नामेन्ट सुरु गरेको थियो, अफिस कुर्सी किनेको थियो। त्यो बेलामा चाहिँ गणेश थापा जुन मैले देखेको अनुसार एकदमै एउटा आफ्नो फुटबल नेपाल जगतमा संसारभरि पनि राम्रो खेलेको र त्यो देख्यो। तर अहिले बिचमा आएर जुन मैले जुन गीता राणा र उहाँहरूको जुन पोलिटिकल फ्र्याक्सन भएपछि म त्यसमा चाहिँ फस्न चाहेन, मैले बाहिर बस्यो। बाहिर बसेपछि अब उहाँले कसरी चलायो के चलायो, बिचमा म एमएमसी क्लबमा पनि प्रतिनिधित्व गर्दाखेरि इन्द्रमानजी यहाँ स्वयं हुनुहुन्छ। 20 वर्ष एन्फामा बसिसकेपछि एउटा सिस्टमेटिक त चलाउनु पऱ्यो नि। साधारण एउटा कुरा गरौँ, पोखरामा एउटा सफल कप भयो, सफल कप गर्दाखेरि हाम्रो एमएमसी क्लबको 8 जना चाहिँ नेसनल टिममा क्याम्पमा परेको थियो, होइन। हामीले के निवेदन दियो भने त्यो 8 जनाको ठाउँमा चाहिँ अर्को नयाँ 8 जना हामी राखेर खेलाउने दर्ता भएपछि एन्फाले के निर्देशन दियो भने त्यसमा ए डिभिजन क्लबहरू मध्येमा पहिला जुन दर्ता भएको छ त्यही दर्ता भएको खेलाडी मात्रै खेल्नु पाउने, अरू टिम चाहिँ जे लिएर आएर खेल्नु पनि पाउने। जस्तै पोखराको टिममा, इन्डियाको टिममा, अब भनौँ न जिल्लाको टिमहरूमा चाहिँ जुन खेलाडी राखे जे जे राखे पनि खेलाउनु पाउने। तर यही डिभिजनको खण्डमा चाहिँ त्यो दर्ता भएकै खेलाडी बाहेक अरू खेल्ने नपाउने, त्यस्तो पनि नियम हुन्छ। त्यतिखेर पनि म इन्द्रमाहरूसँग धेरै कुरा गयो। अब होइन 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 तिनीहरूको जुन मैले भने नि, मैले एन्फा छोडिसकेपछि त्यो सिस्टमहरू आयो, विधानहरू चेन्ज भयो, विधानहरू एक लोटो मात्रै आउने, अर्को आउने नदिने।
होइन, त्यो त विगतका समस्याहरू हो, त्यही समस्याहरूको कारणले गर्दाखेरि त गणेश थापा।
कुनै कुनै विधानमा त के लेखेको छ भने कार्य समिति अध्यक्षको उम्मेदवारको लागि कार्य समितिमा भएकोले मात्रै पाउने भनेर पनि लेखेको छ। उनीहरू एन्फाको जुन अहिले एन्फामा भित्रमा एउटा बुकलेट बनाएको छ त्यसमा त्यही लेखेको छ। भनेपछि उहाँले भन्नुभयो यो विधानमा फरक छैन, धेरै फरक छ। मैले भने नि 2013मा फिफाले त्यो 8 जना उपाध्यक्ष हटाऊ, यो 5 जना समर्थन पनि हटाएर गणेश थापा स्वयं स्वीकार छ, फिफाले हामीले पेलेर हामीले पठाएको हो। र अहिले नरेन्द्र श्रेष्ठ र कर्म शेर्पाले पनि ती कुरा सिकेर चाहिँ हामी नयाँ नेतृत्व चाहिँ आउनै नपाउने क्रमको त्यो राखेको हुनाले यो चाहिँ गलत कुरा हो।
दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचनको विषयमा र यो विषयमा अखिल नेपाल फुटबल सङ्घ एन्फाका अर्का एकजना दावेदार कर्मा छिरिङ शेर्पा जो अहिले उपाध्यक्ष हुनुहुन्छ, उहाँले आफ्नो दावेदारी प्रस्तुत गर्ने क्रममा के भन्नुभएको थियो त्यो एउटा उहाँको भनाइ पनि हामी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। त्यो भनाइ पछाडि हामी यो कुराकानीको सन्दर्भलाई फेरि जोड्दैछौँ।
समस्या नै समस्याको फन्दामा नेपाली फुटबल, नेतृत्व गर्ने निकाय नै भ्रष्ट। भ्रष्टाचारले चुर्लुम्म डुबेको एन्फामा नयाँ नेतृत्वको चर्चा। कस्तो नेतृत्वले देला एन्फालाई निकास? कसरी सम्भव छ फुटबलको विकास? आजको सन्दर्भ।
मेरो भन्दा पनि हाम्रो हातमा चाहिँ नेतृत्व आउनुपर्छ भन्ने कुरा चाहिँ आधार चाहिँ हामीसँग प्रशस्ति छ र विगतको कुराहरूबाट अब नेपाली फुटबल चल्दैन। अब नेपाली फुटबललाई नयाँ ढङ्गले लानको लागि चाहिँ हामीले भन्दै आएका छौँ, पारदर्शिता सर्वप्रथम चाहिन्छ संस्था चलाउनको लागि। विधि र विधान अनुसार चाहिँ फुटबल सङ्घ सञ्चालन गर्नुपर्छ र ग्रासरुट लेभल जिल्लालाई विकेन्द्रीकरणको आधारमा चाहिँ कार्यक्रमहरू बनाउनुपर्छ र कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्छ। त्यस्तै गरेर ग्रासरुट कार्यक्रमलाई चाहिँ व्यवस्थित र दीर्घकालीन रूपमा चाहिँ सञ्चालन गर्नुपर्छ र क्लबलाई चाहिँ व्यावसायिक तर्फ उन्मुख गराउनको लागि चाहिँ अन्त प्रारम्भिक रूपमा चाहिँ क्लबलाई चाहिँ एउटा सस्टेनेबल हिसाबले चाहिँ सञ्चालन गर्नुपर्छ। खेलाडीहरूको वृद्धि विकासको साथसाथै खेलाडीहरूलाई एउटा रोजगारमूलक बनाउनको लागि चाहिँ हामीले एउटा आफ्नो कार्यक्रमहरू चाहिँ हामीले दिएको छौँ। त्यसले गर्दाखेरि अबको फुटबल सङ्घको नेतृत्व जबसम्म यी एजेन्डाहरूलाई चाहिँ स्थापित गर्नु सक्दैन तबसम्म चाहिँ नेपाली फुटबल अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि हामीले के भन्ने गरेका छौँ भन्दाखेरि यी एजेन्डाहरूलाई चाहिँ स्थापित गर्नको लागि चाहिँ अब चाहिँ हाम्रो नेतृत्व आउनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ। मैले तर केही एजेन्डाहरू उठाएँ।
समस्या नै समस्याको फन्दामा नेपाली फुटबल, नेतृत्व गर्ने निकाय नै भ्रष्ट। भ्रष्टाचारले चुर्लुम्म डुबेको एन्फामा नयाँ नेतृत्वको चर्चा। कस्तो नेतृत्वले देला एन्फालाई निकास? कसरी सम्भव छ फुटबलको विकास? आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। कर्मा छिरिङ शेर्पाको भनाइ यहाँहरूलाई हामीले राख्यौँ। उहाँको भनाइमा उहाँले हाम्रो टिम आउनुपर्छ अखिल नेपाल फुटबल सङ्घमा भनेर भन्नुभयो। हामीसँग अर्का एकजना अतिथि पनि जोडिसक्नु भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फामा अध्यक्षमा दावेदारी प्रस्तुत गर्नुहुने नेपाल प्रहरीका एआइजी विज्ञान राज शर्मा हामीसँग जोडिनु भएको छ। यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईँले पनि अध्यक्षमा दावेदारी प्रस्तुत गर्नुभयो भन्ने बजारमा चर्चा सुरु भइसक्यो, दावेदारी प्रस्तुतै गर्नुभयो नि।
मैले यत्रो वर्ष खेलेँ, अब मैदानमा मात्र होइन व्यवस्थापनलाई पनि चुस्त राख्नुपर्छ, खेलकुदको व्यवस्थापकीय पक्षलाई राम्रो गर्नुपर्छ भन्ने हिसाबले मैले अध्यक्षको कन्टेस्टमा भाग लिन प्रयास गरेँ हो।
तपाईँको उम्मेदवारी किन भनेर कसैले सोध्यो भने के भन्नुहुन्छ तपाईँले?
फुटबलको विकासको लागि तपाईँले देखाउनु भएका सबै कुराहरूको लाई सफा गर्नका लागि, फुटबल प्रेमीको विकासको लागि, उनका हितका लागि मेरो उम्मेदवारी हो।
फुटबलमा
म लामो कुरा जान्दिनँ,
समस्या धेरै छ नेपाली फुटबलमा, होइन?
धेरै पनि सोचे जस्तो धेरै पनि छैन, केही समस्या होला, त्यो समस्यालाई बिस्तारै समाधान गर्दै जान सकिन्छ। समस्या कहाँ हुँदैन, समस्या जहाँ पनि हुन्छ। त्यो समस्यासँग जुझ्ने त हो नि लिडरले।
पछिल्लो समय अलिक बढी नै समस्याग्रस्त भयो नि त नेपाली फुटबल, होइन?
समस्याग्रस्त भए त कहाँ जित्थ्यो र, बगलबन्द जित्थ्यो र साफ जित्थ्यो र? व्यवस्थापकीय समस्या होला, खेलकुदको खेलाडीमा त केही समस्या त हो। हाम्रा व्यवस्थापकीय कमी कमजोरी कारणबाट खेलाडीको साइकोलोजिकल असर पर्ने पार्ट चाहिँ त्यो पार्टमा चाहिँ हामीले ख्याल गर्नुपर्छ है। खेलकुद इन्ट्याक्ट छ र हामीले सुधार गर्नुपर्ने आन्तरिक कुराहरू हो जसलाई सुधार गर्न आवश्यक पनि छ।
अघि हामी कुराकानीको क्रममा थियौँ, अघि कुराकानीको क्रममा यहाँ केही बेर कुरा पनि उठ्यो, म तपाईँलाई अलिकति त्यो जानकारी पनि गराउन चाहन्छु। अखिल नेपाल फुटबल सङ्घको जुन विधान अनुसार निर्वाचन हुँदैछ, 5जना समर्थक र 5जना प्रस्तावक र 2 महिना अगाडि नै त्यो मनोनयन पत्र दर्ता गराइसक्नुपर्ने भन्ने कुरा, यसमा तपाईँको केही भिन्न मत छ?
छ के नहुनु, यो मैले टासीजीले आफ्नो उम्मेदवारी दिने बेला पनि उहाँले भनेका कुराहरू मैले सुनेको थिएँ, पढेको थिएँ। 5जनाको अर्थ के हो? यो अलिकति अननेचुरल चाहिँ छ, यो राख्नुहुन्न। कहीँ पनि ठुल्ठुला पदलाई त समर्थक र प्रस्तावक एक एकजना हुन्छ नि, यो 5जनाको भित्रको इन्ट्रेस्ट के हो? गलत हो यो, यसलाई सच्याउनुपर्छ। होइन भने नभए यो कारणले गर्दाखेरि बाहिरबाट अरू हामी जस्ता नयाँ प्रवेशी आउनलाई रोक लगाएको हो कि भन्ने पनि भान पर्छ। फुटबल सङ्घ कुनै निहित कोटरीलेबाट मात्र सञ्चालन हुनुहुन्न। यसमा नेपालभरिकै मान्छे जसले यो फुटबललाई चाहिँ विकास गर्छु भनेर आउँछ, त्यसले नेतृत्व लिन सक्ने वातावरण चाहिँ सृजनाभित्रबाट हुनुपर्छ।
ओपन हुनु पर्यो।
ओपन आऊ, को आउँछ, कसले चलाउँछ, के भिजन छ तिमीसँग,
तर एउटा अध्यक्षको उम्मेदवार हुने मान्छेले 5जना प्रस्तावक र 5जना समर्थक त खोज्न सक्नु पर्यो नि त, होइन?
त्यो सक्नुपर्छ भन्ने बेग्लै। 5को ठाउँमा 15 पनि राखे भयो नि त, त्यसो भए भयो नि त, 15 प्रस्तावक 15 समर्थक राखे पनि त भयो नि। त्यो नियतको कुरा आउँछ,
यसमा नियत के छ भन्ने बुझ्नुहुन्छ तपाईँले चाहिँ?
स्पष्ट छैन, नियत स्पष्ट छैन, क्लियर नियत हुनुपर्छ। एकजना उपाध्यक्ष जस्तै अरू सदस्य जस्तै एक एकजना किन नराखे, अरूको प्रवेशमा रोक लाउन प्रयास गरे जस्तो देखिन्छ। आफू मात्र हुने आफू मात्र बस्ने भन्ने कुरा को रिफ्लेक्सन गर्छ यसले। यो बिल्कुल गलत छ, यसलाई सच्याउनुपर्छ।
सचिन सक्ने सम्भावना पनि त छ नि, होइन इन्द्रमानजी? के छ यसमा, केही छ
मैले अघि पनि यहाँ निवेदन गरिसकेको छु होइन, हाम्रो फुटबल भनेको हामीले मात्रै चलाउने संस्था होइन, होइन। यसमा एएफसी र फिफाको पनि समर्थन र सहयोग चाहियो, नेपाल सरकार र खेलकुद परिषदको पनि चाहियो भनेपछि यी सबै पक्षको मिलेपछि हामी नेपाली फुटबललाई अगाडि बढाउन सक्छौँ। र त्यही अन्तर्गत अहिले उहाँलाई पनि मौका छ, उहाँहरू पनि अब विभिन्न हाम्रै सदस्य संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ भनेपछि उहाँलाई पनि विधान संशोधनको मौका दिएको छ, हामीले पत्राचार गरेका छौँ, तपाईँहरूलाई कुन कुन बुँदाहरू चित्त बुझ्दैन लिखित पठाउनुहोस् भनेका छौँ, त्यो पनि उहाँहरूबाट आउला औपचारिक रूपमा। औपचारिक रूपमा त्यसलाई सम्बोधन गर्ने बाटो नै छँदैछ होइन। भनेपछि अहिले सहमति गर्नका लागि परिषद बस्ने, एएफसी बस्ने र उहाँहरू बसेर पनि त्यसलाई चाहिँ समाधान गर्ने हो भने समाधान निस्किन्छ। तसर्थ त्यसलाई यही हुनुपर्छ भन्ने कुराहरू अहिले विज्ञान दाइले भन्नुभएको जस्तै त्यसभित्रको अब इन्ट्रेस्ट के हो भन्ने कुरामा कसैले त्यसमा अब नकारात्मक इन्ट्रेस्ट राखेको छ भनेदेखि त्यो अनुसार त्यसलाई करेक्सन गर्नु हामीलाई चाहिँ कुनै पनि आपत्ति छैन त्यसमा। अनि तसर्थ त्यसलाई करेक्सन गरेर जाने कुरामा
तपाईँहरूको? अस्ति यो जुन तपाईँहरूको बोर्ड बैठक बस्ने क्रममा यो विषयमा आम सदस्यहरूको बिचमा कस्तो सहमति बनेको थियो अथवा यसमा विरोध गरिएको थियो, के थियो यो विषयमा नि कुरा त पक्कै उठ्यो होला नि।
होइन, हामीले बुँदागत रूपमै यो विषयमा छलफल गऱ्यौँ होइन, 32 गतेको कार्य समिति बैठकमा, जहाँ हामीले रिस्टेट गरेका उपाध्यक्ष 3 जना र सदस्यज्यूहरू पनि हुनुहुन्थ्यो। भनेपछि हामी सबैजना बसेर यसमा चाहिँ सर्वसम्मत रूपमा चाहिँ यसमा चाहिँ बुँदागत रूपमा चाहिँ हामीले यसलाई चाहिँ पास गरेका हौँ। र यो 5 जना प्रस्तावक 5 जना समर्थक हाम्रो पुरानो विधानमा व्यवस्था भएको व्यवस्था हो।
नयाँ विधानमा यो खालको व्यवस्था छैन, तर त्यो व्यवस्था छैन भनेर यति नै हुनुपर्छ भन्ने टोकिया अवस्था नै छैन। त्यो विधानमा पनि एन्फाको कार्य समितिले नयाँ निर्वाचन निर्देशिका बनाएर लागू गर्ने भन्ने कुरा भनेपछि त्यो विधानैभित्र पनि निर्देशिका बनाउन पाउने, 5जना प्रस्तावक 5जना समर्थक राख्न पाउने प्रावधान चाहिँ छोडिएको छ फेरि, होइन। तसर्थ यो हुँदा हुँदै पनि एएफसी र फिफाको गाइडलाइन नै हामीले मानेको हुँदाखेरि चाहिँ एएफसी र फिफाले जुन गाइडलाइन पठायो त्यो गाइडलाइनमा यो पुरानो निर्देशिका अनुसार नै चुनाव गराउनु भनेपछि हामीसँग अर्को विकल्प रहेन। तसर्थ अब एएफसी फिफासँग परिषदले डायलग गर्ने, उहाँहरूले डायलग गरेर करेक्सन गर्छ भनेदेखि हामीलाई कुनै आपत्ति छैन त्यसमा।
तासी के भन्न खोज्दै हुनुहुन्छ?
स्पष्ट कुरा चाहिँ के देखिन्छ भने त्यहाँ उहाँ एएस साहबले भनेको जस्तो नेट ठिक छैन। जब 2009 सालमा तिनीहरूको विधानमा जुन 5 जना र 8 जना उपाध्यक्ष गरेकोमा 2013मा चुनाव गर्दाखेरि फिफाले स्ट्रेट रूपमा अर्डर दिएको छ कि 5 जना हटाउने र 8 जना उपाध्यक्ष हटाउनु पर्छ भनेर चाहिँ निर्देशिका दिएको बेलामा उहाँले त्यहाँ हटाएर त्यो 5 जना पनि हटाएको छ र 8 जना उपाध्यक्षबाट 4 जना बनाएको छ। तर त्यहाँ मोनोपोली कहाँ गरेको छ भने हटाउँदा हटायो, तर त्यहाँ 1 जना 2 जना भन्ने लेखेको छैन। त्यहाँ नेट के दिएको छ तल चाहिँ चाहेको खण्डमा कार्य चुनाव बेलामा कार्य समितिले चाहिँ चेन्ज गर्ने, सिफारिस गर्ने, बनाउने, नयाँ थप गरेर सिफारिस गरेर स्वीकृति लिनुपर्ने छ भनेर लेखेको रहेछ। अब नेट सफाइ हो, किनभने 2008 सालमा चुनाव गर्दाखेरि गीता राणाले त्यो 10-10 जना पुऱ्याउन नसकेर भित्र छिर्न नसकेको त्यही चिज यहाँ अहिले नरेन्द्र र जुन हाम्रो कर्म शेर्पा एन्फामै बसेर त्यही सिकेर त्यहाँदेखि हामीले चाहिँ बाहिर बसेको नहोस् भनेर उहाँले चाहिँ त्यही चिज टेकेर अर्को कुरो 2013मा नयाँ विधान आइसकेपछि त्यही विधान नरहेर 2008मा टेकेर त्यो बनाउने निर्देशिका बनाउने त गलत होइन। अर्को कुरो 2009मा जुन फिफा एएफसीमा मसँग प्रिन्ट छ, यहीँ छ, म एएफसीमा गएर जुन मैले लिएर आएको छु चाहिँ 2009-13मा संशोधन गरेको फिफा एएफसीको चाहिँ यहाँ एन्फामा पनि गरेको छैन, परिषदमा पनि बुझाएको छैन। यो नेट ठिक हो र? त्यही भएर मान्छेले कराएको छैन विधान यस्तो भयो उस्तो भयो भनेर। मैले परिषदको पनि हेरेँ, एन्फाको पनि हेरेँ, एएफसीको पनि हेरेँ। र मैले अघि के भन्यो भने अहिले उहाँहरू भन्नुहुन्छ एएफसी र परिषदले जुन हाम्रो कुरा जानकारी दिएर मैले के देख्यो भने एएफसीको कमजोरी के देख्यो भने उहाँहरू एउटा नयाँ एएफसी र फिफामा पनि नयाँ नेतृत्व आयो सबैजना, तर उहाँहरू कुन साङमा के भइरहेछ पनि थाहा छैन। तर हाम्रो यहाँ निकाय मन्त्रालय र सदस्यले सबै थाहा छ कि आँखा चुम्लेर बसिरहेको छ। एन्फाले जेसुकै गर ठिक छ, जुन क्रिकेट सङ्घहरू जस्तो कुनै विवाद नभएको ठाउँमा विघटनै विघटन गरिरहेको छ।
विज्ञान यो के राष्ट्रिय युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले एन्फाको विषयमा अलिकति चासो नदिएको अथवा उहाँहरूलाई अलिकति चाहिँ अरूलाई सङ्घहरूलाई हेर्ने भन्दा अलिक पृथक ढङ्गबाट हेर्न खोजेको भन्ने बुझ्ने हो?
होइन, अलिकति उहाँहरूको प्यारेन्टल अर्गनाइजेसन भएकोले विशेष गरी हेर्ने नियमन गर्ने मन्त्रालय र परिषद भएको नाताले उहाँहरूले यस्ता भएका विवादहरूलाई अलिक माइन्युटली र विशेष यसमा फोकस गरेर हेर्नुपर्ने अवस्था थियो, त्यो हेर्नुपर्छ। म यहाँ कसको दोष र के भन्न चाहन्न यो विषयमा, हेर्नुपर्छ। यदि त्यहाँ कुनै समस्या रहेछ भने अब अघि पहिला एएफसी र फिफाको कुरा, एएफसी र फिफा त हेर्नुहोस् नेपाल फुटबल सङ्घको त चुनावै भएको थिएन होला सायद, मैले थाहा पाउन्जेलसम्म भोटिङ सिस्टमबाट भएको छ जस्तो मलाई लाग्दैन। यो त पहिलोपल्ट हुँदैछ नि। यहाँ त एउटा किसानको छोरो पनि उम्मेदवार हुनु पाउनुपर्छ जसले म फुटबलको विकास गर्छु यो मुलुकको। त्यो वातावरण सिर्जना गर्ने कि नगर्ने हामीले? एएफसी र फिफाले त त्यस्तै नेतृत्व आओस् भन्ने खोजेको हो। उसले त यहाँ कुनै कुनै वर्ग विशेष पुरानै मान्छेबाट आओस् भन्ने उसले सोचेको जस्तो मलाई लाग्दैन। नयाँ मान्छे, नयाँ एनर्जेटिक भ्यूको हिसाबले नयाँ सोच लिएर मान्छे आओस् भन्ने सोचेको छ फिफा र एएफसीले। म पनि चिन्दछु फिफा र एएफसी पुरानै सङ्गठन, पुरानै मान्छे, पुरानै अनुहार हुने हो भने त के विकास हुन्छ? केही पनि विकास हुँदैन, केही पनि हुँदैन। त्यो आश पनि नगरौँ।
अध्यक्षको मात्र निर्वाचनले पुग्छ अथवा एन्फामा समग्र संरचनामै परिवर्तन आवश्यक छ?
न टिम त टिम भन्नुपर्छ, तर अध्यक्ष भने त अध्यक्ष हो नि, उसँग त राइट छ नि, उसँग उसलाई विधानले दिएको विशिष्ट प्रकारको उसको अधिकारहरू हुन्छ नि। अध्यक्ष राम्रो छ भने राम्रोसँग उसले टिमलाई गभर्न गर्न सक्छ नि। अब जुन माउ नै खत्तम भयो भने त अरू बिग्रिहाल्छ नि।
यसको लागि टिम राम्रो हुनुपर्छ, यसमा कुनै डाउट भएन। तर अध्यक्ष खराब छ, टिम राम्रो छ भने टिमले काम गर्नै सक्दैन नि। टिम जतिसुकै राम्रो, कोषाध्यक्ष उपाध्यक्ष जतिसुकै सबल भए पनि अध्यक्ष खराब छ भनेपछि बिग्रियो नि त। त्यसमा अध्यक्ष पहिला राम्रो हुन्छ र सबैले त्यो मौका पाउनुपर्छ। एउटा साधारण नेपाली नागरिकले पनि अध्यक्षको उम्मेदवारीको लागि उसले दिनुपर्ने अवसर, त्यो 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 मौका चाहिँ यो अहिलेको चुनावमा दिनुपर्छ।
तपाईँको नेतृत्व आयो भने तपाईँले के गर्नुहुन्छ भनेर भन्नुपर्दा तपाईँलाई विश्वास गर्ने आधारहरू, जिल्लाका प्रतिनिधिहरूले अरूले तपाईँलाई विश्वास गर्ने आधारहरू के के?
म सबभन्दा पहिला त म खेलाडी, म राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी।
फुटबल सङ्घको
नै मैले भन्नु खोजेँ यहाँ सुन्नुहोस्, म प्रहरीको पनि टिमबाट खेलेँ, क्याप्टेन पनि भएँ राष्ट्रिय। मलाई खेल, फुटबल खेल, म खेलाडी भएको नाताले मलाई थाहा छ। म सबभन्दा पहिला खेलाडीको मर्का बुझ्छु, किन म त्यो त्यहीँबाट आएको नि
त्यहीँबाट आउनु भएको थियो गणेश थापा पनि
होइन। अब व्यक्ति अनुसारको न मैले तपाईँले गणेश थापा र मेरोमा भन्दा पनि म यसलाई कम्पेयर गर्न चाहन्न।
आउनु भएको थियो, तर
उहाँ मभन्दा सिनियर हो, आदरणीय व्यक्ति हुनुहुन्छ, खेलाडी, राम्रो खेलाडी हुनुहुन्छ। र त्यो सँगसँगै मैले प्रहरीमा धेरै ठाउँमा अप्ठ्यारा सप्ठ्यारामा काम गरेको छु, विकट परिस्थितिमा नै काम गरेको छु। अहिले ज्यान गएको जस्तो पनि लाग्थ्यो कहिलेकाहीँ त। मैले भन्न खोजेँ यसलाई मैले समेट्न जानेको, मैले समेटेको भए, मैले सामुदायिक केन्द्रित वा मैले मेरो टिमलाई राम्रोसँग लिएर नगए भए कतिपय ठाउँमा शान्ति सुरक्षाको अवस्थाहरू नराम्रा पनि हुन सक्थ्यो नि त।
तपाईँको त्यहाँ काम गरेको क्षमा चिजले यसमा काम गर्छ भन्ने हो।
न डेफिनेटली त्यो लिडरसिप क्वालिटी ममा डेभलप भइसकेको छ। हो, म कहाँ केही खराबीहरू छ भने त्यसलाई हटाउँदै जानुपर्छ। राम्रा चिजहरूलाई मैले यहाँ इम्प्लिमेन्ट गर्न सक्छु नि त। एक त म खेलाडी, अर्को मैले देखिसकेँ यहाँभित्र भएका अपारदर्शी कुराहरू मिडियामा आएको हिसाबले, अरू होइन है। यो संस्था कस्तो थियो, यो संस्थालाई विगत 1-1.5 वर्षदेखि यसलाई कसरी बदनाम राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले भएको छ, यसलाई पारदर्शी हिसाबले, पारदर्शी पनि ओपन, कसैको छैन। ल यति पैसा आयो, यो पैसाबाट यो बजेट के के गर्ने तयार गरौँ, यो अनुसार काम गरौँ, को जाने, कसले गर्ने, कसले नगर्ने, काम गर्ने मान्छे राख्ने, काम नगर्ने मान्छेलाई स्पोइल सिस्टमबाट हटाउने काम छैन, किन राख्ने? ओगटेर मान्छे बस्नुपर्ने आवश्यकता छैन। नयाँ आउँछ, अहिले त एक से एक राम्रा राम्रा मान्छेहरू छन् जसले फुटबलको विकास गर्छ, त्यस्ता मान्छेको नियुक्ति गर्छु म।
तासीजी, के के समस्या छ नेपाली फुटबलमा? अखिल नेपाल फुटबल सङ्घभित्र समस्याहरू के के छन् तपाईँको नजर?
समस्या त किन नहुनु, मैले अघि हाम्रो एआई साहबले भने जस्तो हो, यो पुरानो ग्रुपले फेरि एन्फामा ल्याउने भने त्यही हो। यसमा नयाँ अनुहार ल्याउने एकदमै आवश्यक छ। चाहे म आओस्, चाहे एआई साहब आओस्, चाहे कुनै व्यक्ति आओस्,
नयाँ अनुहार त अब आउने अध्यक्ष पक्कै नयाँ अनुहारै हो नि।
कसरी अनुहार हुने, कसरी अनुहार?
गणेश थापा बा पछाडिको त सबै नयाँ अनुहार हो।
नरेन्द्र पनि ती 10 वर्ष बसेको हो, कर्म शेर्पा पनि ती 10 वर्ष बसेको हो, उहाँहरू नै अब नेतृत्व गर्नुहुन्छ।
हिजो तपाईँ पनि त हुनुहुन्थ्यो नि त त्यहाँ त।
म हुँदाखेरि के थियो, म हुँदाखेरि के राम्रो काम गरेन। यो एन्फा कम्प्लेक्स मैले खुद बनाएको, मैले नक्सा कोरेर इन्जिनियर ल्याएर म आफै बसेर बनाएको। उहाँहरूले के बनायो त्यसपछि? एउटा बुटवलमा बनायो, एउटा धरानमा बनायो, अहिले त्यही नै बन्द भइसक्यो। हेर्नुहोस्, भुटानमा 9वटा भइसक्यो आर्टिफिसियल फेटको एकाडेमी, हामीभन्दा पछि आएको। त्यस भएको हुनाले यो एआइसी साहबको कुरा म एकदमै आग्रही छु कि यो टिम नै नयाँ आउनुपर्छ र त्यो भित्रमा के राम्रो मान्छे पनि होला, त्यो राम्रो मान्छेहरू चाहिँ भित्र जोडेर मिलाएर एउटा नयाँ ढङ्गले जानुपर्छ। यो अहिले अब अध्यक्षको पद मात्रै चुनाव गर्ने भने म पनि एक किसिमको सन्तोष छैन। यसलाई विघटन गरेर एउटा नर्मलाइजेसन कमिटी बनाएर बरु 1-2 महिना टाइम लगाउँ, बरु राम्रोसँग चुनाव गरौँ, विधानहरू चेन्ज गरौँ, सबै चेन्ज गरौँ, सबै चेन्ज गरेर एउटा नयाँ ढङ्गले जानुपर्छ। त्यो भएको खण्डमा जनतालाई मूल्याङ्कन गर्छ नि त्यो बेलामा। अहिले त कस्तो देख्यो भने नयाँ मान्छे त छिर्नै नसक्ने जस्तो कुरा गरे यहाँ। जुन गीता राणाले 10-10 जनाको गरेर आउनै नदिएपछि अनि ऊ चाहिँ निर्विरोध गयो भने निस्किएपछि के हुन्छ? किनभने एन्फामा बस्योपछि स्वाभाविक त्यो जिल्ला र क्लब र उनीहरूको दायाँ बायाँ त हुन्छ।
इन्द्रमानजी, के के समस्या छ नेपाली फुटबल खेलमा? अखिल नेपाल फुटबल सङ्घभित्र समस्याहरू के के छन्?
मैले अहिले पनि तपाईँलाई भनिसकेको छु होइन, नेपाली फुटबललाई विकास गर्नका लागि चाहिने कुरा भनेको
होइन, अखिल नेपाल फुटबल सङ्घभित्र समस्याहरू चाहिँ के के छन्?
अखिल नेपाल फुटबल सङ्घभित्र समस्या भनेको होइन, अहिले मैले बुँदागत रूपमा चाहिँ यो समस्या छ भन्न सक्ने अवस्थामा छैन, किनभने म आफै जिम्मेवारी पदमा भएको हुँदाखेरि त्यहाँ चाहिँ समाधान गर्न सकिने खालका मात्रै समस्याहरू छन्। र विज्ञान दाइले भन्नुभएको जस्तै किसानका छोराले नेपाली फुटबल चलाउन सक्ने वातावरण बनाउनुपर्छ, अवश्य बनाउनुपर्छ, तर फुटबलका पनि त केही मान्यताहरू छ नि त, होइन? त्यो भित्र त छिर्नै पऱ्यो नि। किसानका छोरा नि त्यो फुटबलको नर्म्सभित्र छिर्नु पऱ्यो, त्यसपछि नै पाउने हो। उहाँकै आइजी साहब बन्नु पनि त एआइजी त बन्नै पऱ्यो नि, एआइजी नबनिकन त आइजी त सिधै बाहिरबाट टिपेर त ल्याउन सकिन्न, होइन? फुटबल सङ्घको अध्यक्ष बन्नु नि फुटबल सङ्घको जनरल कङ्ग्रेसभित्र त आउनै पऱ्यो नि। त्यो जनरल कङ्ग्रेसभित्र किसानका छोरा, होइन, शिक्षकका छोरा जो पनि आउने वातावरण चाहिँ अहिलेको विधानले स्पष्ट दिएको छ, त्यसमा कसैलाई कहीँ रोकेको अवस्था छैन। त्यो फुटबलसँग खेल्ने हुनु पऱ्यो, त्यो आउने मान्छेको केही जिम्मेवार चाहिँ हुन्छ है। फेरि त्यो फुटबल सङ्घले जो कोहीलाई त्यतिकै जिम्मेवारी नभएका मान्छेलाई फुटबल सङ्घभित्र चाहिँ इन गराउँदैन। अधिकार खोज्ने मान्छेले जिम्मेवारी पनि बोकेकै हुनुपर्छ भन्ने कुरा चाहिँ फुटबलको विश्वव्यापी मान्यता हो।
कता कता त्यसमा केही न केही नियत चाहिँ अलिकति सफा देखिएन भन्ने उहाँहरूको आरोप, बाहिर पनि आरोप चाहिँ रह्यो क्या यो विगतदेखि नै। जस्तो हिजो गीता राणालाई पनि त्यही टर्महरूले गर्दाखेरि उहाँलाई प्रवेश गर्नलाई समस्या भयो भन्ने कुरा।
मैले भने निश्चित रूपमा तासी दाइले भन्नुभएको जस्तो गीता राणाको टाइममा 5 प्रस्तावक 5 समर्थकले उहाँलाई अप्ठ्यारो भएर उहाँले उम्मेदवारी दर्ता गराउन पाएन भन्ने कुरामा भएपछि फिफाले त करेक्सन गर्यो नि त्यो कुरा, होइन? फिफाले करेक्सन गरेपछि विधान संशोधन गरिसक्यो नि। उहाँले भन्नुभएको जस्तै हाम्रो विधानमै व्यवस्था छ 8 उपाध्यक्ष चाहिँ एक कार्यकालका लागि हुने र त्यसपछि चाहिँ 17 कार्य समितिमा जाने भन्ने कुरा त विधानमै व्यवस्था भएअनुसार नै हामीले चाहिँ त्यसलाई करेक्सन गरिसकेको अवस्था हो। तर अहिलेको अवस्था मैले भने त्यो 5 प्रस्तावक 5 समर्थक आवश्यक हो कि होइन भन्ने कुरामा उहाँहरू छलफल गर्नुहोस्, होइन? त्यसमा 5 प्रस्तावक 5 समर्थक एन्फाको अहिलेको नेतृत्व अहिलेको व्यवस्थापनको इच्छा अनुसार चाहिँ राखेको होइन। मैले एएफसीको गाइडलाइन, एएफसीको चिठी हेर्नुहोस्, उहाँहरू हेर्न आउनु सक्नुहुन्छ। एएफसीको चिठीमा नै त्यो पुरानो निर्देशिका अनुसार तिमीले चुनाव गर भनेपछि र हामीले त्यही अनुरूप परिषदमा पनि गयौँ, परिषदमा पनि हामीलाई यस्तो चिठी आएछ भनेपछि गङ्गा सरले उहाँले चाहिँ तपाईँ आफ्नो विधानअनुसार जानु भनेपछि हामीले परिषदसँग समन्वय गर्ने काम गरेका छौँ, एएफसीको निर्देशनअनुसार हामीले काम गर्ने गरेका छौँ भनेपछि अहिले एएफसी परिषद र उम्मेदवार हुनु चाहनुहुने साथीहरूले चाहिँ यसमा समन्वय गरेर केही कुराहरू मिलाएर चुनावमा जान सक्ने वातावरण बनाउन सकिन्छ भने बनाउनुहोस्, हामीलाई के आपत्ति छैन।
विज्ञान चाहिँ अहिलेको संरचनामा निर्वाचन हुने भयो कार्तिक 8 गते भनेदेखि तपाईँहरू त्यसमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
चुनावबाट त म भाग्दिनँ। 5 जना 10 जना समर्थक प्रस्तावको भयो भने चुनाव लड्छु, त्यसमा त कुनै आपत्ति भएन। तर विज्ञान शर्मा, टासी घले, फला कर्मा ऊ मात्र होइन, म त अरू 10 जना अरू प्रतिस्पर्धी आउनु भन्छ, अरू मान्छेलाई अपर्च्युनिटी दिउँ न। चुनावसँग डराउने प्रश्नै आउन्न। यो त फुटबलको विकास भने समग्र साँच्चै भन्नुपर्दा स्वस्थ नागरिकको विकास हो, यो त स्वस्थ युवा युवतीको विकास हो। म त जुम्ला पुगेँ, म हेर्नुहोस्, म कालीकोट पुगेँ, म बैतडी, म ताप्लेजुङसम्म पुगेँ। फुटबलप्रतिको मान्छेको जागरण, मान्छेको इच त्यति मात्र होइन। यो फुटसलका कारणबाट आज शनिबार बिहान अधिकांश फुटसलमा आफ्ना छोरछोरीलाई लिएर गएर बाबुआमा उनीहरू बच्चाले फुटबल खेलिरहेको हेर्दाखेरि आनन्द मान्छन्। फुटबल भनेको एउटा जीवनको पद्धति जस्तो डेभलप हुन थालिसकेको छ। मैले भने किसानको छोरो किन आउनुपर्छ भन्दा मैले देखेको छु नि, सप्तरीको एउटा गाउँमा फुटबल खेल्न बिचरा केही नभएको केटोले फुटबल हान्दै गरे अवस्थामा उसँग स्किल छ, सबै चिज छ, ऊ विभिन्न कारणले खेल्न पाएन। तर एउटा भोलि यस्ता ऊ अलि उमेर ऊ भइसकेपछि चुनाव लड्ने अवस्था उसलाई पनि त्यो वातावरण बनाइदिनु पर्छ भन्ने हो। एएफसी र फिफालाई पनि हामीले केही कुरा कन्भिन्स गर्नुपर्छ। हाम्रो देशको कन्टेस्ट यो छ, यो आधारबाट चाहिँ अगाडि जाँदाखेरि fair and free election हुन्छ है, जुन चिज उनीहरूले चाहेको छ त्यही गराउनुपर्छ हामीले।
त्यसको लागि तपाईँ जस्तोसुकै परिस्थितिको सामना गरेर निर्वाचनमा होमिनुहुन्छ।
कुरै छैन नि, म त फुटबल विकास गर्छु भनेर आएको, म नेपालको फुटबललाई अर्कै हिसाबले लिएर जान्छु भनेर आएको चुनाव लड्न।
तपाईँसँग एजेन्डा के के छन्?
एजेन्डा मैले अहिले एजेन्डा तपाईँलाई भनिदिएँ भने म त फेल खान्छु नि त। मैले विकास गर्छु भन्ने मसँग दृढ शक्ति छ, म पारदर्शी हिसाबले लान्छु भन्ने मसँग दृढ शक्ति छ, म राम्रो टिम ल्याउँछु भन्ने मसँग प्लान छ।
हजुर, नयाँ नेतृत्वमा आउन खोज्नेहरूले सुरुमा तपाईँको चुनावी भाषण दिए जस्तो मात्रै हुने हो कि भन्ने डर छ कि यहाँ?
नानी भाषण दिएर काम नगर्ने होइन, म भाषण नगरेर काम गर्ने हुँ।
तासी त्यो खालको समस्या पनि जस्तो तपाईँहरू हिजो पनि त तपाईँहरू फुटबलमा बस्नुभयो, लामो समय काम गर्नुभयो, कहिले गीता राणासँग कहिले गणेश थापासँग लागेर, होइन होइन, हिजो चाहिँ तपाईँहरू नेपाली खेलकुदको समग्र संरचना
म गीता राणासँग कहिले लाग्नुभयो तपाईँले देख्नुभएछ? म गीता राणासँग लागेको छैन, हेर्नुहोस्।
होइन, समग्र संरचनाको कुरा गर्दैछु मैले।
अनि तपाईँले भन्नुभयो अहिले मैले कहिले गीता राणासँग कहिले कहिले गणेश थापासँग भन्नु भन्यो नि, म गीता राणासँग गएको छैन। बरु मैले के काम गरेको छु भने गणेश थापा र गीता राणाले मैले सिङ्गापुरमा लगेर एएफसीमा राखेर रिचुनाव गर्ने प्रबन्धन दुईजनै राखेर मैले गरेको छु। र अर्को कुरो यहाँ वर्ल्ड कप सुन्नु न, वर्ल्ड कप क्वालिफायरमा एउटा टिम चाहिँ गीता राणाको टिम यहाँ रङ्गशालामा ट्रेनिङ गर्ने, ज्वालाखेलमा चाहिँ गणेश थापाको टिम ट्रेनिङ गर्ने, नेपाल गभर्मेन्टले चाहिँ गीता राणाको टिम पठाउने, फिफा एएफसीले चाहिँ गणेश थापाको टिम बोलाउने।
तर तपाईँले फुटबल किन छोड्नु पर्यो त?
त्यो अवस्था भएपछि गृह मन्त्रालयले गणेश थापाको टिम चाहिँ एयरपोर्टमा रोक आदेश दिइसकेपछि हाम्रो टिम नजानु भयो। मैले के गरेँ, एउटा न्युट्रलमा बसेर एएफसीमा टेक्निकल भएको सिकेको मान्छेले मैले मन्त्रीले एउटा जाहेर गरेर के भन्यो भने दुइटै एग्री गरेर टिम मैले जिम्मा दिनु, म टिम लिएर इराक लान्छु भनेर मैले त्यो नेपाल फुटबल बिगार्नुहुन्न, बदनाम गर्नुहुन्न भनेर मैले जुन टिम चाहिँ दुईवटा पक्षको टिम एउटा बनाएर मैले इराक लगेको छु। र मैले के सर राखेँ भने कोच चाहिँ न गणेश थापाको न गीता राणाको हुनुहुन्न, कोच म आफै छान्छु भनेर महेश मुल्मी र राजु साके कोच मैले छानेर हामी टिम बनाएर इराक लगेको छु।
होइन, त्यो त तपाईँहरू हिजो गएको कुरा जस्तो अब अहिले अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अब अहिले तपाईँहरू अब अहिले हामीसँग कर्मा छिरिङ उपाध्यक्ष अध्यक्षको उम्मेदवार हुनुहुन्छ, नरेन्द्र श्रेष्ठ उठ्ने कुरा गर्नुभएको छ, तपाईँले उठ्ने कुरा गर्नुभएको छ, विज्ञान शर्मा यहीँ हुनुहुन्छ। तपाईँहरू दुईजना मध्ये एकजना छान्नु पऱ्यो भने तपाईँले कसलाई छान्नुहुन्छ?
हेर्नुहोस्, जो स्वाभाविक आफूले आफूले त छान्छ होइन, तर मैले एआसी साहब जित्नु भने त म त एकदमै कर्म शेर्पा र के अरे नरेन्द्रभन्दा त म एआसी साहब नै छान्छु। किन उहाँहरूलाई मौका दिनु पऱ्यो नि त। उहाँ पहिला राष्ट्र खेलाडी एउटा प्रहरीसँग चलाएको हुनाले म दावेदार छु। किन छु भने मैले विगतको कुरामा के काम गरिसकेको छु र एमएमसी क्लब इतिहासमा 7 पटक टिम जिताएर लिग जिताएको इतिहासमा पनि सबभन्दा कान्छो टिम चाहिँ अहिलेसम्म पनि त्यही अवस्थामा राखेको छु मैले।
विज्ञानजी, अब तासी घरले पनि यहाँ अध्यक्षको उम्मेदवार भनेर बसिरहनु भएको छ, तपाईँ पनि अध्यक्ष उम्मेदवार, तपाईँहरू दुईजना मध्ये छान्नु पऱ्यो, तपाईँले नै छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ? अब
अब उहाँको सदा सहायता हो, उहाँले मलाई त्यो हिसाबले प्रस्तुत गर्नुभयो, आज अहिले भन्नुभयो, म त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यो उहाँको म प्रतिको विश्वास हो। म चाहिँ उहाँहरू जस्तो, उहाँ लिजेन्ड, उहाँले मैले देखेको छु, उहाँ रङ्गशालामा स्याफ गेममा आफै चपरी बोकेर लगेर ग्राउन्ड बनाएको उहाँले हो। फुटबललाई त्यति माया गर्ने मान्छे हो। अहिले फुटबल छोडेर गल्फतिर जानुभएको छ। मतलब यहाँ जस्तो मान्छेको सरसल्लाह र सुझाव र साथ लिएर त्यति मात्र होइन, ऊ हाम्रो सिओ साहब हुनुहुन्छ, ऊ उहाँ भयो, हाम्रा उम्मेदवार कर्माजी भए, नरेन दाई पुराना मान्छे भए, त्यहाँ त्यो पुराना हाम्रा धीरेन दाईहरू हुनुहुन्छ, पुराना मान्छे राम्रा मान्छेहरू हुन्छन् नि, उनीहरू सबैको साथ लिएर अगाडि बढ्यो भने चाहिँ फुटबल विकास हुन्छ।
उहाँहरू सबैले तपाईँलाई साथ दिनुहुन्छ भन्ने लागिरहेको छ तपाईँलाई? उहाँहरूसँग त तपाईँ त प्रतिद्वन्द्वी हुनु भन्ने स्थिति देख।
नै कस्तो भने उहाँहरूले साथ दिनु भएन भने पनि मलाई केही आपत्ति भएन, तर उहाँहरू जस्तो मान्छेको इनपुट चाहिन्छ हामीलाई, किन अनुभव छ नि उहाँहरूसँग, र साथ दिनुहुन्छ हुन्न भने त्यो भविष्यको प्रश्न भयो। साथ दिनु भएन भने पनि म उहाँहरूका अनुभव विचारहरूलाई समेट्छु।
इन्द्रमानजी, एक लाइनमा भनिदिनुहोस्, एन्फाको निर्वाचनको सम्पूर्ण तयारी पुरा भइसकेको, त्यो निर्वाचन समितिमा को को हुनुहुन्छ र के हुनुहुन्छ त्यो चाहिँ अलिकति भनिदिनु न।
भने अब हिजोबाट निर्वाचन समितिले काम थालेको छ। आइतबारबाट हामी उम्मेदवारी फर्महरू दिन्छौँ होइन। त्यसपछि नै अब हामी 40 दिनसम्म चाहिँ हाम्रो सदस्यहरूले हाम्रो प्रतिनिधिको नाम पठाइसकेपछि हामी 40 दिनमा नै हामीले चाहिँ हाम्रो सदस्यहरूको मतदानको नामावली हामी प्रकाशन गर्छौँ। त्यसमा दावी विरोधका समयहरू दिएपछि हामी त्यो प्रक्रियाहरू सिद्ध्याउँछौँ भनेपछि र त्यसमा हामीले हाम्रो कानुनी सल्लाहकार नै हामीले चाहिँ निर्वाचन समितिमा राखेका छौँ अधिवक्ता सुजित केसीजीलाई र उहाँको टिममा 5 जना हुनुहुन्छ र त्यसमध्ये एकजना परिषदबाट प्रतिनिधि आउनु बाँकी छ। हामीले परिषदमा पत्राचार गरेका छौँ र त्यसमा परिषदको प्रतिनिधि आइसकेपछि त्यसले पूर्णता पाउँछ र सँगसँगै अपिल कमिटी निर्वाचन सम्बन्धमा केही अब विवादहरू आयो भने त्यसलाई अपिल गर्न पाउने अपिल कमिटी पुनरावेदन समिति बनाउनु भन्ने एएफसी गाइडलाइन अनुसार नै हामीले अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यूको संयोजकत्वमा अपिल कमिटी गठन गरेको हुँदा उहाँले आफ्नो काम सुरु गरिसक्नु भएको छ र आइतबारबाट चाहिँ अब हाम्रो निर्वाचनको कार्यक्रम चाहिँ सुचारू रूपले सञ्चालन हुन्छ।
दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ समस्याग्रस्त एन्फामा नयाँ नेतृत्वको खोजी भन्ने विषयमा हामी कुराकानी गरेका छौँ। यो कुराकानीको क्रमलाई हामी जोड्नेछौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई पुनः जोड्नेछौँ।
समस्या नै समस्याको फन्दामा नेपाली फुटबल, नेतृत्व गर्ने निकाय नै भ्रष्ट।
भ्रष्टाचारले चुर्लुम्म डुबेको एन्फामा नयाँ नेतृत्वको चर्चा। कस्तो नेतृत्वले देला एन्फालाई निकास? कसरी सम्भव छ फुटबलको विकास? आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गरेका छौँ अखिल नेपाल फुटबल सङ्घ एन्फाको आसन्न साधारण सभा र अध्यक्ष पदको निर्वाचनका विषयमा हामी कुराकानी गरिरहेका छौँ। त्यसका लागि हामीसँग तीनजना अतिथिहरू हुनुहुन्छ। म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। विज्ञानराज शर्मा हुनुहुन्छ, उहाँ अध्यक्ष पदका दावेदार हुनुहुन्छ आगामी अखिल नेपाल फुटबल सङ्घ एन्फाको। त्यस्तै अर्का अध्यक्ष पदका दावेदार टासी घले हुनुहुन्छ भने अखिल नेपाल फुटबल सङ्घ एन्फाका कार्यकारी अधिकृत इन्द्रमान तुलाधर हुनुहुन्छ। इन्द्रमानजी, निर्वाचनको तपाईँ अघि कुरा गर्दै हुनुहुन्थ्यो, त्यो निर्वाचन समिति र निर्वाचन अपिल कमिटी भनेर दुईवटै समिति तयार भइसक्यो।
तयारी अवस्थामा काम सुरु गरिसक्यो।
त्यसले अब त्यसको लागि निर्वाचनको लागि अध्यक्षहरूले उम्मेदवारी प्रस्तुत गर्ने र आफ्नो नामहरू बुझाउनको लागि के के हुन्छ, त्यसको प्रक्रिया के हुन्छ?
अब 45 दिनबाट चाहिँ हामी फर्महरू इस्यु गर्छौँ, उम्मेदवारी फारमहरू होइन। र जसले उम्मेदवार हुन चाहेको छ र चाहने व्यक्तिले चाहिँ आफू जुन संस्थाबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यो संस्थाको लिखित अनुरोध पत्र आवश्यक पर्छ, जुन हामीले निर्वाचन निर्देशिका उहाँलाई पठाइसकेका छौँ र त्यो निर्देशिका अनुसार नै उहाँले लिखित अनुरोध गरेपछि हामीले त्यो उम्मेदवारी फर्म चाहिँ दिन्छौँ।
त्यसको लागि सबै क्लबहरू सबैलाई तपाईँहरूले पत्राचार गरिसक्नुभयो
हजुर हजुर हजुर, सबै आवश्यक पर्ने डकुमेन्ट्सहरू हामीले सबै सदस्य संस्थामा पुर्याइसकेका छौँ। त्यो कुरा
भनेपछि असोज 9 गतेभित्र उम्मेदवारी दर्ता गरिसक्नु पर्यो।
उम्मेदवारी दर्ता गरिसक्नुपर्छ उहाँले। हजुर
त्यसको लागि एन्फाको कार्यालयमै पुगेर दर्ता गराउनु पर्ने भयो होइन?
हजुर हजुर हजुर
त्यो निर्वाचन समितिको मातहतमा त्यो दर्ता गराउनु पर्ने भयो।
हजुर हजुर हजुर।
त्यसपछि प्रक्रिया सुरु हुन्छ।
र हामीले फर्म पनि जुन निर्वाचन कार्यालयबाट उपलब्ध भएको उम्मेदवारी फर्म नै बुझाउनु पर्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
निर्वाचन
किनभनेदेखि अब त्यसलाई फोटोकपी गरेर होइन, हाम्रो वेबसाइटबाट डाउनलोड गरेर त्यसरी निकाल्न पाइन्न। निर्वाचन कार्यालय गएर त्यहीँबाट लिनुपर्छ फर्म र त्यही फर्म चाहिँ ओरिजिनल फर्म चाहिँ बुझाउनु पर्ने प्रावधान छ।
ओरिजिनल फर्म नै लिएर जानुपर्ने भयो त्यसको लागि।
हजुर हजुर हजुर।
भनेपछि अनि विज्ञानजी, तपाईँहरूले त्यसको लागि के सुरु गर्नुभयो आफ्नो केही के?
यो यति छोटो समय भयो कि 5जना पुऱ्याउनु पर्ने, 5जना के के गर्नुपर्ने, यी सबै बुझ्दै बुझ्दै समय यति छोटो छ, बुझ्दैछु म त वास्तवमा भन्नुपर्दा यो चुनावको प्रक्रिया नभएको फुटबल सङ्घमा चुनावमा पहिलोपल्ट जाँदाखेरि ठिक छ, अहिले जस्तो इन्द्रमानजीले भन्नुभयो त्यो अनुसार हामी तयारी छौँ।
हजुर, तपाईँले त्यसको लागि सबै तयारी, जस्तो अहिले जस्तो जिल्लाहरूको पनि जिल्लाबाट पनि प्रतिनिधिहरू छन्, 69 भोट छ तपाईँहरूको टोटल जिल्ला क्लबहरूको प्रतिनिधिहरूको सबै गरेर 69 भोट छ भने चाहिँ 69जनासँग भेट्नु, जिल्लाका प्रतिनिधिहरूसँग पनि समन्वय गर्नुपर्ने कुराहरू छ भन्दाखेरि जिल्लाका प्रतिनिधिहरूको पनि चाहिँ मन जित्नुपर्ने कुरा छ। त्यसको लागि पनि त तपाईँले निश्चित योजना र निश्चित तर्कसहित ती मान्छेहरूलाई भेट्नु पर्यो होइन, कुराकानी गर्नु पर्यो।
समय कम छ हेर्नुहोस्, अब जिल्लागत हिसाबले उहाँहरूको सम्पर्क नम्बर त छ, तर भौतिक रूपले भेट्दाखेरि जुन इफेक्ट गर्थ्यो नि त्यो एडभान्टेज चाहिँ के छ भने पुराना उहाँहरू जो जो उठ्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो एडभान्टेज, त्यस कारण अझ फेयर भएन यो इलेक्सन। त्यसकारण इलेक्सन गराउँदाखेरि टोटल नयाँ चाहिँ सदस्यहरू ल्याएर नयाँ अध्यक्ष चाहिँ चुनाव गर्न पाए यसको सिनर्जी अर्कै हुन्छ। अब यो हुँदैन भने पनि अब यो टाइम कन्स्ट्रेन्ट कम भएकोले हामी सकभर अब टेलिभिजन हेरेर बसिरहनु भयो होला, तपाईँहरूले जिल्लाका फुटबल सङ्घका अध्यक्ष र क्लबका अध्यक्ष जो भोटर हुनुहुन्छ तपाईँहरूले विवेकका साथ भोट हाल्नुहुन्छ भन्ने मलाई विश्वास छ। म तपाईँहरूसँग सम्पर्कमा आउँछु।
तपाईँसँग योजना के छ भनेर उहाँहरूले सोध्नुभयो भने तपाईँले कसरी कन्भिन्स गराउनुहुन्छ?
मसँग सबभन्दा म पहिला हेर्ने भनेको चिज मैले खेल खेल्ने पूर्वाधार भने अब ठुल्ठुला चिज चाहिँदैन, सानो गाउँमा पनि सानो फुटबल ग्राउन्ड जहाँ पनि छ त्यसलाई व्यवस्थित गर्छु म सबैभन्दा पहिला। हेर्नुहोस् मेरो प्लान अघि तपाईँले सोध्नुभयो म भन्दिनँ भने, तर म केही कुरा चाहिँ क्वेसन आउट गर्छु। त्यो गाउँसम्ममा भएका साना साना चौरहरूलाई सामुदायिकले चलाउने गरी त्यसलाई सुरक्षा गर्ने कति लाग्छ, 5 लाख 10 लाख, त्यसको एउटा बजेट गर्छु म। त्यसलाई पहिला घेर्यो, म अस्ति बेलायत गएर हेरेको थिएँ, जहाँ पनि त्यस्तै छ, ग्राउन्ड छ, सानो सानो पोल छ, त्यसरी नै घेरेर राखेको छ, पैसा धेरै खर्च भएको छैन, त्यो प्याराफिट बनाउनु पर्दैन, केही पनि छैन। पहिला त्यो पूर्वाधार भने ग्राउन्ड बनाउँछु, ग्राउन्डलाई समुदायलाई हस्तान्तरण गर्छु, समुदायको स्वामित्व ग्रहण गराउँछु, त्यसमा खेलाडीको स्वामित्व ग्रहण गराउँछु, अनि उनीहरूले त्यहाँ फुटबल खेल्छन्, त्यहाँ गाईबस्तु चर्न दिन्न। हेर्नु सबभन्दा पहिला। अनि स्कुलमा जान्छु, स्कुलमा पैसा लिएको छ विद्यार्थीको खेलकुदको, खेलाएको छ कि छैन म मोनिटर गर्छु। त्यो फुटबल यदि छैन भने तपाईँले खेलकुद किन खेलाउनुहुन्न भने त्यो कुरा दबाब दिन्छु।
म तल्लो लेभलबाट माथि आउने प्रयास गर्छु, म माथिबाट तल जान्न। त्यसकारण खेलाडीलाई आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसरहरू दिन्छु।
टासीजी, तपाईँको योजना चाहिँ के छ त?
मेरो योजना त धेरै छ सपना। सबभन्दा पहिला त जुन अहिले एकाडेमीहरू बन्द भएको छ तुरुन्तै अहिले चुनाव सक्यो भने अहिले चुनावभन्दा अगाडि नै त्यो एकाडेमीहरू बन्द भएको हो। एकाडेमीहरू चाहिँ तुरुन्तै सञ्चालन गर्नुपर्छ। जस्तै रूपेन्द्रमा छ, धरानमा छ, होइन। अनि अर्को कुरो जुन प्राइभेट एकाडेमीहरू जुन सारा क्लब भयो, जुन अहिले उपेन्द्र मान्छेले मध्यपुर एकाडेमी भयो, राजीव नेपालीले कोपाङमा एकाडेमी बनाएको छ, त्यो एकाडेमीहरूलाई एन्फाको पार्टनरसिपमा लानुपर्छ। र अर्को कुरो चाहिँ जुन एएफसीले जुन क्लबहरू स्ट्यान्डर्ड माथि पुग्नुको निम्ति एउटा एएफसी लाइसेन्स एउटा प्रक्रिया क्राइटेरिया बनाएको छ, त्यो क्राइटेरियाले तुरुन्तै लागू गर्नुपर्छ। त्यो लागू गरेको खण्डमा अहिले भइरहेको क्लब, अहिले एमएमसी, पुलिस क्लब, सङ्घता क्लब त्यो भएको यो स्ट्यान्डर्ड भएको चिजमा अपग्रेड गरेर भोलिको दिनमा माथि जान्छ। मान्यता वर्ल्डमा पनि मान्यता दिने गरेर त्यो भइसकेपछि उहाँ ए हिसाबले भनेको जस्तो अहिले फुटसल पनि यति ग्राउन्ड भइसक्यो, किन बच्चाहरूको योजना बनाएर चाहिँ फुटसलहरू पनि युज किन नगर्ने एन्फाले? र उहाँले भने जस्तो गाउँ गाउँमा, जिल्ला मात्रै होइन गाउँ गाउँमा यो सञ्चालन गर्ने हामीसँग छ कोचहरू, एक्स प्लेयरहरू टन्न छ हामी कहाँ, नभएको होइन छ, त्यो गर्नु सकिन्छ। र अर्को कुरो नेसनल टिम स्ट्रङ बनाउनको निम्ति चाहिँ यो अहिले जुन एन्फाले गरिरहेको चिज चाहिँ नि मैले छिटो बुझेको छैन। उहाँहरूको पालोमा जुन नेसनल टिम थियो, रूपकराज शर्माको चाहिँ क्याप्टेनसिपको बेलामा जुन टिम थियो त्यो हो नेपालको टिम। र त्यो बेलामा नेतृत्वले पनि रसियामा ट्रेनिङ लान्थ्यो, जर्मन ट्रेनिङ लान्थ्यो, क्याम्प टुर, त्यो बेलामा थियो टिम। त्यो हिसाबले हामीले पनि यो आरोपपछि लागेर यो पैसा टाकेर चाहिँ टिम बन्नेवाला छैन। हामीले हेर्नुपर्ने कोरियासँगै सिक्नुपर्ने, जापानसँगै सिक्नुपर्ने नेसनल टिमको निम्ति। र त्यसरी गरेर चाहिँ टिम चाहिँ चेन्ज गरेर हामीले अब चाइनासँगै टुर किन नलाने? अहिले लिग सबै खाली छ, खेलाडी सबै सुतिरहेको छ। नेसनल टिम चाहिँ चाइनामा लगेर एक एक महिना टुर गरेर लग्यो भने, लिएर आयो भने त्यो हो ट्रेनिङ।
इन्द्रमानजी, अहिले नेपालको अखिल नेपाल फुटबल सङ्घमा देखिएको समस्यामा योजनाको कमी हो कि योजनाको समस्या हो कि नीतिगत समस्या हो अथवा नीतिगत कमी कमजोरीहरूले गर्दाखेरि एन्फामा समस्याहरू देखिएको हो?
अब फुटबलमा एन्फा मात्रै होइन, संसारकै फुटबलमा समस्या देखेपछि त्यसको प्रभाव नेपालमा देखिएको होइन। अब फिफाको ब्लाटरदेखिको कुराहरू, प्लाटिनीदेखि लिएर हमामदेखि लिएर जुन समस्याहरू आयो त्यसको जालो नेपालसम्म आएर नेपाली फुटबलमा समस्या देखिएको हो। र नेपालको आफ्नै फुटबलमा समस्या मैले देख्दिनँ। र अहिलेको अवस्थामा मैले भने अहिलेको अवस्थामा क्लबहरूलाई सस्टेन गर्नका लागि क्लब लाइसेन्सिङ सिस्टम एएफसीले सन् 2018 सम्म लागू गरेर भन्यौँ। हामीले क्लबहरूसँग त्यो बैठक चलाइसकेको हुँदाखेरि क्लब लाइसेन्सिङ सिस्टममा गएपछि क्लबहरू व्यावसायिक हुने बाटो आफसे आफ त्यसैबाट जान्छ, त्यसमा कुनै प्रब्लम भएन भन्दाखेरि अहिलेको नेपालको अहिलेको अवस्थाको जल्दो बल्दो समस्या भनेको नेसनल स्टेडियम नै हो। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नेपाली फुटबलको लागि सबैभन्दा चुनौतीको विषय हो। अहिले हामीसँग रङ्गशाला एउटा हुने हो भनेदेखि, अन्तर्राष्ट्रिय रङ्गशाला हुने हो भनेदेखि नेपाली फुटबललाई चाहिने जति बजेट नेपाली सरकारको मुख हेर्नुपर्ने अवस्था छैन। नेपाल भूकम्पले ग्रस्त भइसकेपछि संसारभरिका हाम्रा मित्र राष्ट्रहरूले नेपालको भूकम्पग्रस्त क्षेत्रलाई सहयोग गर्नका लागि यहीँ आएर हामी फुटबल खेल्छौँ, हामी आफ्नै खर्चमा आउँछौँ भन्दाखेरि पनि हामीले रङ्गशाला दिन सकिरहेको अवस्था छैन। तसर्थ अहिले रङ्गशाला नै सबैभन्दा महत्त्वपूर्ण चुनौती हो। हामीले रङ्गशाला बनाउन सक्यौँ भनेदेखि नेपाल अब लिग गर्ने, पहिलो डिभिजनको लिग गर्ने भन्छौँ हामी, स्पोन्सरले सातो बाटोको रङ्गशालाले त स्पोन्सर गर्दैन जहाँ 2500 दर्शक पनि अट्दैन। तसर्थ हामीसँग अहिले तत्कालो आवश्यकता भनेको रङ्गशाला नै हो। त्यो रङ्गशाला बनाउन नै चाहिँ अहिले नयाँ आउने नेतृत्वले मुख्य ध्यान दिनुपर्छ। रङ्गशाला नभइकन लिगै हुन्न, अन्तर्राष्ट्रिय प्रतियोगितै हुँदैन भनेपछि हामीले कहाँ गएर फुटबल खेल्ने? तसर्थ खेलाडीको
जग्गाको खोजी गर्ने क्रम त भएको थियो, जग्गा भेटियो कि भेटिएन?
होइन जग्गा खोज्ने कुरामा पनि अब त्यो त जग्गा खोज्यो भने त 2-4 वर्ष लाग्ला नि। अहिले त हामीसँग भएको रङ्गशालाले तयार गर्ने कुरा हो नि, जसलाई हामीले 6 महिनामा हामीलाई जिम्मा दियो भने हामी बनाउन सक्छौँ त्यो, होइन? त्यसलाई खेल्न योग्य, त्यसलाई चाहिँ सिध्याउन सक्छौँ। भनेपछि खालि धेरै चाहिँ प्रक्रिया प्रक्रिया भनेर चाहिँ अहिले रङ्गशाला जुन दशरथ रङ्गशालालाई जुन गतिमा छोडेको छ त्यो रङ्गशालालाई पहिला सुरुमा खेल्न योग्य प्रतियोगिता गराउन सक्ने हुनु पऱ्यो र त्यसपछि वैकल्पिक रङ्गशालाहरू, ठुलो रङ्गशाला बनाउने कामहरूमा चाहिँ लाग्नु पऱ्यो।
एउटा त रङ्गशालाको कुरा भयो, अर्को मेजर कुरा के छ?
अर्को मेजर कुरा मैले भने नि, हाम्रो टोटल फुटबल खेल्ने कुरा उहाँले भन्नुभयो चाइना र हामीले कोरिया र जापानलाई फलो गर्नुपर्छ भन्नुभयो।
विदेश भ्रमणहरू, ट्रेनिङ क्याम्पहरूका कुराहरू र खेलाडीहरूलाई तपाईँको प्रोटेक्ट गर्ने सन्दर्भमा पनि केही योजनाहरूको आवश्यकता छैन?
त्यसो त निश्चित रूपमा हाम्रो अहिलेसम्म पनि मैले भने नि, हाम्रो नेपाली फुटबल हामीले सोचे जस्तो डेभलप नहुनुमा होइन, हामीसँग हामीले सोचे जस्तो प्रशिक्षक र रेफ्री पनि छैन होइन। हामीलाई अहिलेसम्म पनि नेपालमा एउटा रेफ्रीको इन्स्ट्रक्टर छैन हामीसँग होइन। अहिलेसम्म हाम्रो प्रशिक्षकको इन्स्ट्रक्टर छैन, जहाँ भुटानमा हामीले पाइसकेका छौँ। भनेपछि निश्चित रूपमा त्यो डेभलप गर्नु चाहिँ अहिले हाम्रो चुनौती हो। हामीले रेफ्री इन्स्ट्रक्टरहरू, कोचेस इन्स्ट्रक्टरहरू नेपालमै उत्पादन भइदियो भनेदेखि उनीहरूले नै इन्स्ट्रक्टरहरू बनाउँछ नि। फिफाबाट एकजना विशेषज्ञ आउनुभयो र सोध्नुभयो तिमीहरूको ग्रासरुट फुटबल के छ भनेर सोध्नुभयो। मैले 1100वटा स्कुल कोकोला कपमा सहभागी हुन्छ भने उहाँ हाँस्नुभयो कि तिमीहरूसँग कोच कति छ थाहा छ सियोसा भन्ने सोध्यो कि। हामीसँग क्वालिफाइड कोच त्यो बेला 156जना रहेछ। 156जना क्वालिफाइड कोचले 1100वटा स्कुललाई कसरी गर्छ? 1100वटा स्कुल चलाउनु त 1100जना कोच चाहियो नि भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो। त्यसपछि नै हामीले चाहिँ जापान फुटबल एसोसिएसनसँग सम्पर्क गऱ्यौँ र जापान फुटबल एसोसिएसनको सहयोगमा हामीले टेक्निकल डाइरेक्टर ल्यायौँ र टेक्निकल डाइरेक्टरको पार्ट जुन हामीले एडमिनिस्ट्रेसन मात्रै हेरिरहेको छौँ, कुनै पनि फुटबलमा जति एडमिनिस्ट्रेसनको महत्त्व हुन्छ त्यति नै महत्त्व टेक्निकल पार्टको हुन्छ र जनरल सेक्रेटरी र टेक्निकल डाइरेक्टरले चाहिँ प्यारलल रूपमा काम गर्न पाउनुपर्छ। र अहिलेसम्म एन्फामा टेक्निकल डिपार्टमेन्ट चाहिँ हुन नसक्नु त्यो पनि एउटा चुनौती छ। त्यसो त टेक्निकल डिपार्टमेन्ट बनाउने, रङ्गशालाहरू बनाउने र नेसनल टिमलाई त बिजी राख्न त हामीले अहिले पहिलोचोटि हामी लगातार 6-7 महिनादेखि नेसनल टिमको ट्रेनिङहरू कन्टिन्यू गरिरहेको छौँ, इतिहासमा पहिलोचोटि हो होइन। त्यसर्थ हामीले त्यो कन्टिन्यू गर्न हामीलाई प्रब्लम छैन भने र पनि नेपालमै फुटबल खेल्न पाउने अधिकारबाट अहिले नेपाली राष्ट्रिय खेलाडीहरू वञ्चित भइरहेको अवस्था छ। त्यसका लागि रङ्गशाला चाहियो भन्ने
तासजी के भन्दै खोज्दै हुनुहुन्छ?
अहिले
कुरामै उहाँले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा लाग्छ।
इन्द्रमानजीले जुन सिइओले जुन रङ्गशालाको कुरा गर्यो, 1 वर्ष 1.5 वर्ष भयो भूकम्प आएको, उहाँहरू रङ्गशाला चाँडै बनाइदियो भनेर डेलिगेसन सबै क्लब मिलाएर बोलाएर डेलिगेसन जानुपर्नेको हो कि होइन? रङ्गशाला निरीक्षण जानुपर्छ छैन। र यो रङ्गशाला ध्वस्त भयो भने विकल्प रङ्गशाला त हुनु पऱ्यो नि त। पोखरामा छ, वीरगन्जमा छ, केही चिज गर्नु सकिन्छ नि त। हामी विगतको दिनमा पनि बुटवलमा पोखरामा लिक गरेकै हो होइन, त्यहाँ त भत्काएको छैन। र अर्को कुरो जुन स्टेडियम बनाउने भनेर 20 वर्ष भइसक्यो, यो एक ठाउँमा स्टेडियम बनाउने भनेर जग्गा चाहिँ नि किन निरीक्षण गर्न सकेन? सरकारसँग माग गर्न दिने नदिने उनीहरूको बेग्लै कुरा हो। तर म अहिले काठमाडौँमा मात्रै 3 ठाउँमा लोकेसन गरिसकेको छु, तर एउटा लोकेसन चाहिँ सशस्त्र प्रहरीले चाहिँ बनाइसकेको छ। र मैले चाहिँ पेप्सी कोलामा 600 रोपनी र अहिले कृषिको विकास कुमालटारमा 2000 रोपनी जग्गा छ त्यहाँ। र अहिले मन्त्रीले मैले रिपोर्ट दिएको छु, यो निरीक्षण जाने टिम बनाएको छ। उहाँहरू 20 वर्ष भइसकेपछि एउटा रङ्गशाला स्टेडियम बनाउने भनेर अहिलेसम्म यो ठाउँमा गरिदेऊ न भनेर सरकारसँग माग त गर्नु पऱ्यो नि
त्यही त, त्यसको लागि त नयाँ नेतृत्वको कुरा उठ्यो त।
होइन। त्यस भएको हुनाले मैले त्यही भयो, त्यसको म अहिले साफ गेमको एउटा भौतिकमा हाम्रो एआई साहब नै हामीसँग हुनुहुन्छ।
त्यही कमजोरी भयो भनेर त नयाँ नेतृत्व।
मैले यो 5 दिन 6 दिन यो 15 दिनभित्रमा मैले 3 ठाउँमा लोकेसन गरिसकेको छु र वीरगन्ज र पोखराको रङ्गशाला पनि तुरुन्तै मर्मत गर्ने योजनामा म गइरहेको छु।
विज्ञानजी के भन्दै हुनुहुन्छ?
अब
तपाईँ
रङ्गशाला कुरा हो, म मेरो योजनाभित्र पर्छ।
हजुर,
रङ्गशालाको कुरा आयो, नयाँ ठाउँ बनाउनु पर्ने कुराहरूमा प्रहरी, सशस्त्र प्रहरी, सेनासँग ग्राउन्ड छ, प्याराफिट बनाउनु त्यहाँ। खोइ त त्यो भिजन कसैले ल्याएन? म ल्याउँछु, देशभरि ल्याउँछु। यो उनीहरूका मेन्टेन छ, त्यहाँ पूर्वाधार बनाइदिने, हामीलाई आवश्यकता पर्दा उहाँहरूसँग उहाँहरूको प्रयोग गर्ने। अहिलेलाई है सरकारले नकिनुन्जेलसम्मलाई, किनुन्जेलसम्म बाहिर जान्छौँ हामी, नभए त राष्ट्रको सम्पत्ति त हो नि सेना प्रहरी भनेको, उनीहरूमा पनि पूर्वाधार बन्छ बनाइदिने, हाम्रो प्रयोग गर्ने। भएपछि यसरी अगाडि बढ्दा पनि फुटबल विकास एकदमै छिटो हुन्छ, धेरै खर्च पनि लाग्दैन।
तपाईँको कार्यकालभित्र तपाईँले यदि नेतृत्व पाउनुभयो भने तपाईँको कार्यकालभित्रै त्यो रङ्गशाला पाउन सक्छन्?
गर्छु,
त्यो कमिटमेन्ट गर्न सक्नुहुन्छ?
म बनाउँछु, म बनाउने प्रयास गर्छु, म देखाउँछु।
त्यसको लागि त आखिर कुरा त यहाँ धेरै भएका छन् नि त।
नै बजेटका कुराहरू होला, बजेट कन्स्टेन्ट होला, तर म त्यहाँसम्म गएर खेल्ने वातावरण त्यहाँ हुनुपर्छ भन्ने वातावरण, त्यस्ता किसिमको रङ्गशाला चाहिँ बन्न थाल्यो भन्ने एउटा अनुभूति चाहिँ दिन्छु।
जस्तो इन्द्रमानजीले अघि उठाउनु भयो नि केही टेक्निकल पार्टका कुरा, जस्तो टेक्निकल समस्याहरूका कुरा, जस्तो रेफ्रीका कुरा, कोचेसका कुराहरू उहाँले उठाउनु भयो होइन, त्यसपछि रङ्गशालाको कुरा उठाउनु भयो, अनि खेलाडीहरूको प्रोटेक्सनको कुरा, जस्तो नेपाली
होइन। जस्तो डेफिनेटली हेर्नुहोस्, तपाईँ उहाँले कोचको कुरा गर्नु भने जसले ट्रेनिङ गरेर आएको छ नि ती कोचहरूबाट टिफटी गर्न सक्छौँ नि त हामी। 100 जनाबाट 1000 मान्छेलाई ट्रेनिङ दिन सक्छौँ नि त। कोही त त्यो ट्रेनिङ दिएनौँ नि त, हामीले दिनु पऱ्यो। त्यसको लागि लाइसेन्स लिने सिस्टम मलाई थाहा छैन है इन्टरनेसनल, म यो फेरि म फिफा र एफसीको नियमसँग म त्यति ऊ छैन, तर के गर्न सक्छौँ भने 100 जना तालिम लिएर आएका छन् फिफाको ट्रेनिङ, एफसीबाट चाहिँ कोच ट्रेनिङ लिएर आएका छन्, रेफ्री ट्रेनिङ लिएर आएका छन्, अर्को उनीहरूलाई ट्रेनरको रूपमा डेभलप गरेर हामीले देशभरि नै कोच र रेफ्रीहरू डेभलप गर्न सक्छौँ। हामीले गर्छौँ, प्रहरीमा त हामी गर्छौँ। विदेशीले आएर कुनै ट्रेनिङ दिन्छ भने चाहिँ त्यो निश्चित पुलसम्मको अफसरलाई दिन्छ, त्यो अफसरले यहाँ हजारौँ पुलिस अफसरलाई ट्रेनिङ गराउँछ।
जस्तो नेपाली खेलाडीहरू पनि छन्, नेपाली प्रशिक्षकहरू पनि छन्, उहाँहरूले तपाईँको नेतृत्व आयो भने यो मान्छेले चाहिँ हामीलाई के गर्न सक्छ भन्ने कुराको एसुरेन्स के कसरी दिन सक्नुहुन्छ खेलाडी र प्रशिक्षकलाई तपाईँले?
खेलाडीले निर्धक्कसँग खेल्न पाउँछ, राम्रो खेलाडी चयन हुन्छ, नराम्रो खेलाडीले अझ आफूलाई सुधार्ने मौका पाउँछ र राष्ट्रिय टिममा पर्ने किसिमको एउटा त्यो किसिमको प्याकेज प्रोग्राम, त्यो किसिमको एउटा इनोभेटिभ प्रोग्रामहरू म युथहरूमा लान्छु। रेफ्रीहरू पनि वास्तवमा रेफ्री मात्र होइन, म यो बिचमा धेरै ठाउँमा गएँ, मलाई काहीँ मैले खेलाडी साथीहरू पनि भेटेँ बाहिरतिर, यहाँ काठमाडौँमा मात्र, बाहिर त रेफ्रीहरूलाई बिचरा खेलमा सुरक्षा पनि छैन। कति सम्बन्धमा खेलकुद फुटबल सङ्घहरूले वा खेलकुद उनीहरूले निकाले, मलाई कतिले भने हजुर हामी गेम चलाउँदा चलाउँदा हामीलाई हातपात गर्न आउँछन्, कसैले केही हेर्दैन, प्रहरी पनि कम हुन्छ भने त्यसपछि मतलब अलिकति सबभन्दा पहिला रेफ्रीको सुरक्षाको लागि हामीले तिमी सुरक्षित छौ है, खेल चलाऊ, तिमीले निष्पक्ष भूमिका निर्वाह गर, तिम्रो पछाडि राज्य छ, तिम्रो पछाडि सङ्घ छ, प्रहरी छ भन्ने एउटा अनुभूति उसलाई जबसम्म डेभलप गराउँदैन उसले बिचरा त्यो सिट्ठी छाती मुटु फुट्ने गरी फुक्दैन कहिले पनि, डरै डरबाट रेफ्री गर्ने भने त्यो रेफ्रीको भूमिकै रहन्न। त्यही मैले काम मात्र होइन, त्यो उसलाई काम गर्ने वातावरण सिर्जना गरिदिनुपर्छ सबभन्दा पहिला। रेफ्री खेलाडीका हकमा उहाँहरूले निष्पक्षसँग, पारदर्शी हिसाबले निर्धक्कसँग काम गर्न सक्ने अवसर प्रदान गर्छु भन्ने मलाई विश्वास लाग्छ।
टासीजी, खेलाडी र प्रशिक्षकहरूले तपाईँ अध्यक्ष आउनुभयो भने तपाईँले हामीलाई प्रोटेक्ट गर्न सक्छ अथवा यो मान्छेले हामीलाई चाहिँ केही गर्न सक्छ भन्ने खालको एसुरेन्स खोज्यो भने खेलाडी र प्रशिक्षकले तपाईँसँग आश्वस्त हुने आधार के?
छ, किन छैन? खेलाडीको हकमा हो भनेदेखि हामी कहाँ ट्यालेन्ट भएको खेलाडी नभएको होइन, नेपाली खेलाडीहरूसँग ट्यालेन्ट धेरै छ, तर यहाँ जुन व्यवसाय प्रोफेसनल सिर्जना गर्ने छैन। जस्तै मैले एमएमसी क्लब चलाएको छ। अब एमएमसी क्लब भनेको एउटा नेपालको एउटा टप क्लब हो, तर मैले भन्दाखेरि एउटा बाहिर जस्तो एउटा प्रोफेसनल छैन, एउटा होस्टल ट्रेनिङ ग्राउन्ड त्यस्तो छैन। जस्तै हेर अनिल गुरुङ मैले देखेँ, अनिल गुरुङ जुन इन्डियामा 3 वर्ष बसेर आइसकेपछि उसको प्रोफेसनल एटिट्युड डिफ्रेन्ट छ अर्को खेलाडी र त्यो। अहिले रोहित चेन्ज जानुभएको छ अर्को ठाउँमा, त उहाँको एटिट्युड नै पक्कै चेन्ज हुनु, किनभने बाहिर जुन इन्डिया किन नहोस्, बाहिरको जुन यो मालदिप्स किन होस्, तिनीहरूको क्लब स्ट्यान्डर्ड धेरै माथि छ। त्यस भएको हुनाले हामीले पनि यो क्लब सुधार्न त धेरै टाइम लाग्छ। र मैले के सोचेर आएको छु भने इन्डिया फुटबलमा अहिले इन्डियामा धेरै आइरहेको छ, मतलब डेभलपमेन्ट धेरै आएको छ, खेलाडीहरूको डिमान्ड धेरै छ। र इन्डिया र नेपाल चाहिँ वर्क पर्मिट पनि नचाहिने, भिसा पनि नचाहिने भएको हुनाले इन्डिया फुटबल एसोसिएसन र नेपाल फुटबल एसोसिएसन एउटा सम्झौता गरेर कि नेपाल खेलाडी पनि उहाँले फोरेन कोटा नराख्ने, हामी कहाँ पनि कोटा नराखेर त्यहाँदेखि युरोपमा त्यस्तो छ, युरोप उनीहरूको भित्रमा त्यो फोरेन कोटा गर्दैन। त्यसरी गर्न सक्यो भने हाम्रो नेपाली खेलाडी 20 जना त त्यहाँ करोडौँ तलब सलारी खाएर खेल्ने सिर्जना बन्छ। त्यो भइसकेपछि सबै खेलाडी एउटा प्रोफेसनलको मेन्टल भएर आउँछ। अर्को कुरो रफ्रीको कुरा गरेँ, रफ्री जसले राम्रो गर्यो त्यसले विदेशीमा गेममा पठाउने एउटा सिर्जना बनाउनु पर्यो। कि होइन कि मैले जसले चाकरी गर्यो त्यसलाई पठाउने होइन। किनभने म एउटा विश्वास छु, म कुनै सङ्गठनमा पार्टीमा छैन, कुनै सङ्गठनमा छैन। अहिले के देख्यो भने आफ्नो सङ्गठन भयो भने चाहिँ पठाउने, सङ्गठन नभयो भने नपठाउने।
त्यो स्थितिलाई मैले समाप्त गरेर जसले रेफ्री राम्रो गर्छ त्यो विदेशीमा गेम खेल्ने पठाउने, ट्रेनिङ पठाउने, त्यो गरेर हामीले रेफ्रीले पनि एउटा स्पष्ट रूपमा चाहिँ राम्रो रेफ्रीहरूले माथि लाने चाहिँ वर्ल्ड कपमा पनि रेफ्री गर्न सक्ने हामीले बनाउनुपर्छ।
इन्द्रमानजी, हाम्रो नेपाली राष्ट्रिय टिमलाई यो वैदेशिक भ्रमणहरूमा लाने विषयमा पनि त्यस्तो कुनै स्पेसिफिक योजना त छैन नि होइन?
छ। अहिलेको कार्यवाहक अध्यक्षले पनि प्रत्येक महिना एउटा फ्रेन्डली म्याच खेलाउने भन्ने जुन योजना बनाइराख्नु भएको छ, त्यही अनुसार नै हामी काम गरिरहेका छौँ होइन। हाम्रो नेसनल टिमको चाहिँ ट्रेनिङहरू कन्टिन्यू छ। अब तासीदाले भन्नुभएको जस्तै रेफ्रीहरूलाई अब आफ्नो मान्छे त्यस्तो मान्छे भन्ने कुरा त अब त्यो सम्भावनै छैन नेपाली फुटबलमा होइन। उहाँले 7 वर्ष चलाउनु भयो, 7 वर्षमा उहाँले पनि आफ्नो रेफ्री भनेर कहीँ पठाउनु भयो होला जस्तो मलाई चाहिँ लाग्दैन, किनभने रेफ्री भने पुरै व्यावसायिक छ नेपाली रेफ्रीहरू। र अहिले रेफ्रीहरूकोमा पनि इलाइट प्यानलमा नपरिकन विदेशमा खेलाउनै पाउँदैन, अनि फिफा रेफ्री मात्र भएर कामै छैन भनेपछि उहाँले चाहेर पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने
त्यो सर्टेन नर्म्स पुरा नगरेको त त्यो रेफ्रीले कामै पाउँदैन त्यहाँ।
अहिले नेपाली रेफ्रीहरू इलाइट प्यानलमा एकजना पनि हुनुहुन्न होइन। त्यस्तो विडम्बना नेपाली फुटबलमा छ र त्यो चुनौतीहरू अहिले आउने नेतृत्वलाई छ। नेपाली रेफ्रीहरूलाई इलाइट प्यानलसम्म पठाउने, नेपाली कोचेसहरूलाई इन्स्ट्रक्टर लाइसेन्स उपलब्ध गराउने, रेफ्री इन्स्ट्रक्टरलाई इन्स्ट्रक्टर लाइसेन्सहरू उपलब्ध गराउने र क्लब लाइसेन्सिङ सिस्टमहरू, क्लब लाइसेन्सिङ सिस्टममा चाहिँ अहिलेको अध्यक्षलाई त्यति च्यालेन्जिङ पार्ट चाहिँ छैन।
क्लब लाइसेन्सिङको कुरालाई
एउटा चाहिँ अब
प्रोसेस सुरु भइसकेको हुनाले
प्रोसेस सुरु छ, त्यो 18सम्म लागू गर्नुपर्ने अवस्था छ। नेपाली क्लबहरू त्यो प्रोसेसमा सफल हुन्छ, त्यसमा नेपाली क्लबहरूलाई पनि त्यति अप्ठ्यारो वातावरण चाहिँ छैन भनेपछि निश्चित रूपमा अब पहिलो डिभिजनको क्लब उहाँले भन्नु मनाङ मर्स्याङ्दी क्लब जस्तो सफल क्लबहरू, थ्री स्टार जस्तो सफल क्लबहरू र सङ्कटा जस्तो आरसिटी एनआरटी जस्तो इतिहास भएको क्लबहरू होइन सँग पनि पूर्वाधारै नहुनु चाहिँ चुनौती हुनसक्छ उहाँहरूको लागि जो नयाँ अध्यक्ष आउनु भएको छैन। त्यसर्थ अब मनाङ मर्स्याङ्दी क्लब 6 चोटि जित्या लिग भन्छ, तर उहाँसँग ट्रेनिङ ग्राउन्डै छैन अहिलेसम्म। अब ट्रेनिङ ग्राउन्डै नभएको कस्तो पहिलो डिभिजनको क्लब नेपालमा छ होइन, त्यो चाहिँ चुनौती नयाँ आउने अध्यक्षहरूको लागि चाहिँ चुनौती हुनसक्छ। र त्यो कसरी पुरा गर्ने भन्ने पनि सजिलो उपाय अहिले विज्ञान दाइले पनि भन्नुभएको छ होइन। सेनासँग छ, हामीसँग नेपाल प्रहरीसँग छ, एपिएफसँग छ भनेपछि एउटा मात्र सेनाको ब्यारेकमा एउटा क्लबलाई कन्ट्र्याक्ट गरेर 2 घन्टा ट्रेनिङ गराउने बाथरुम हामीले मिलाइदिन सक्ने हो। उहाँहरू नेतृत्वमा आएर मिलाउन सक्यो भनेदेखि त ट्रेनिङ ग्राउन्ड त भयो नि क्लबहरूसँग होइन। धेरै ब्यारेकहरू काठमाडौँ उपत्यकाभित्रै छ भनेपछि त्यो उपाय पनि होला, तर त्यो चाहिँ चुनौती छ। तर त्योभन्दा पनि ठुलो चुनौती भनेको मैले भने पहिलो डिभिजनको लिगको स्ट्रक्चर नै चुनौती छ होइन, राष्ट्रिय लिग र शहीद स्मारक लिगकै, र त्यसका लागि आवश्यक बजेट नै चुनौती छ। फिफाले दिने अहिले पनि फिफा एफसीले जोडेर 10.5 करोड नेपाली नै दिन्छ र शहीद स्मारक लिग र राष्ट्रिय लिग
टोटल हाम्रो बजेट एउटा फुटबललाई चुस्त दुरुस्त रूपमा लैजाँदा वार्षिक रूपमा कति खर्च हुन्छ अनुमानित,
मैले भने अहिलेको फिफा र एफसीले दिने हामीले सबै लिन सक्यो भनेदेखि होइन, कार्यक्रम दिन सक्यो भने दिने बजेट भनेको 10.5 होइन, 10.5 लाख डलर अमेरिकी डलर दिन्छ, त्यो नि हामीले लिन सक्नु पऱ्यो।
त्यसको लागि नि कार्यक्रम प्रस्तुत गर्न सक्नु दिनु पर्यो।
कार्यक्रमहरू दिनु पऱ्यो भनेपछि हामीले शहीद स्मारक लिग र राष्ट्रिय लिगमा त अहिले चलाउने हो भनेदेखि 14.5 करोड रुपियाँ लाग्छ, जुन हामीले गत वर्ष चलाएर अनुभव गऱ्यौँ, हामीसँग रेकर्ड छ। भनेपछि सबै कार्यक्रम चलाउन अहिले पनि 18-20 करोड रुपियाँ हामीलाई लाग्छ भनेपछि
20 देखि 25 करोड रुपियाँ पैसा लाग्यो, त्यो पैसा कसले दिने?
त्यसैले अब त्यो 6-7 करोड रुपियाँ जुन डिफिसिट बजेट छ, पहिला त हामीले रङ्गशाला हामीसँग छ, हामी अन्तर्राष्ट्रिय प्रतियोगिता गर्छौँ, त्यस गेट कलेक्सनहरू हुन्छ, अन्तर्राष्ट्रिय प्रतियोगिताबाट बचेका पैसाहरू हुन्थे भनेपछि अहिले आउने नेतृत्वलाई त्यो चलिरहेको संरचनामा फुटबल चलाउन पनि धौधौ चाहिँ छ, चुनौती चाहिँ छ। त्यसका लागि पनि उहाँले चाहिँ कार्यक्रम राख्नु।
विज्ञानजी, त्यो खालको समस्या त चुनौती त धेरै छ है। तपाईँहरूले अध्यक्षको दावेदारी त गर्नुभएको छ, चुनौती बहुत ठुलो छ। तपाईँको 18-20 करोड पैसामा तपाईँको 10 करोड जति तपाईँहरूलाई वैदेशिक सहयोग आउला, त्यो पनि कार्यक्रमहरू दिन सक्नु भने अर्को 10 करोड रुपियाँ तपाईँहरूले पैसा देशभित्रै जेनेरेट गर्नु पर्यो। त्यसपछि क्लबहरूको ट्रेनिङ सेन्टरदेखिका कुराहरूलाई अप टु डेट गराउनु पर्यो। त्यसपछि टेक्निकल पार्टहरू, रेफ्री, कोचेसहरूका कुराहरूमा तपाईँहरूले एउटा चाहिँ योजना बनाउनु पर्यो होइन। त्यसपछि रङ्गशालाको कुरा जुन एकदमै ठुलो समस्याको रूपमा रहेको छ त्यसलाई मूर्त रूप दिनु पर्यो भन्दा चुनौती त चान्चुने छैन नि त अध्यक्षको लागि।
यो हेर्नुहोस्, अलिकति बिग्रिया ठाउँमा आएर काम गर्दा चुनौती धेरै हुन्छ। चुनौतीसँग सामना गर्नलाई नि अगाडि आउने हो। चुनौतीलाई पहिलो कुन प्राथमिकता हो, त्यो प्राथमिकता अनुसार जाने हो, सामना गर्दा।
तपाईँको अब अहिले देखेकै 4-5 वटा कुरामध्ये तपाईँले प्राथमिकता तोक्नु पर्यो भने कुनलाई
आन्तरिक शुद्धिकरण पहिला, व्यवस्थापकीय भित्रका भएका कुनै सडेगलेका चिजलाई पहिला फाल्ने हो। हेर्नुहोस्, जबसम्म आफ्नो घर सफा हुँदैन बाहिर घर सफा गर्न सकिन्न। अनि त्यसपछि योजना बनाउने, एक वर्षको योजना के छ, क्लबहरूसँग योजना माग्ने, तिमीहरूको के छ, र क्लब्स र सबैसँग जिल्ला सङ्घसँग बसेर मसँग यति बजेट छ, यो बजेटभित्र तिमीहरूका निडलाई मैले कसरी फुलफिल गर्छु, ट्रान्सपरेन्ट हिसाबले प्लान गर्छु ल भन। र यसमा कर्पोरेट सेक्टर्सहरूलाई आह्वान गर्छु, तपाईँहरूले कति सहयोग गर्न सक्नुहुन्छ। सिएसआर प्रोजेक्ट छ नि त ब्याङ्क र कर्पोरेट्सहरूको, उनीहरूलाई आह्वान गर्छु। नेपाल सरकारका सम्बन्धित निकायहरूका जान्छौँ हामी, भन्छौँ, प्लान दिन्छौँ। हेर्नुहोस्, अब यो कुरा यो चुनाव चाँडै आएकोले धेरै कुराहरू तयार गर्न सकिया छैन होला, तर आखिर समग्रमा भन्नुपर्दा चुनौती छ। चुनौतीभित्र पारदर्शी हिसाबले कसैलाई लाला पखान नगरिकन काम गर्न यदि खोज्यो भने फुटबल, नेपाल फुटबल सङ्घ राम्रो दिशामा अगाडि बढ्छ।
मैले इन्द्रमानजीलाई यो बिचमा एउटा कुरा सोध्न चाहेँ, जस्तो अहिले पछिल्लो समय यो जुन सेप ब्लाटरदेखिबाट गणेश थापासम्मको प्रकरण आइपुग्दा त्यो प्रकरण पछाडि नेपालका स्पोन्सरहरू जसले हिजोका दिनमा फुटबलमा राम्रो राम्रो लगानी गरेको थिए, स्पोन्सरहरू पनि केही टाढीको हो?
निश्चित रूपमा अब हाम्रो जुन लिगको मेन स्पोन्सर रेडबुलले चाहिँ यो साल सी डिभिजनको लिगपछि बी र ए डिभिजनको र राष्ट्रिय लिगको स्पोन्सर नगर्ने भन्ने कुरा स्पष्ट बनिसकेको अवस्था छ। र गत सालबाट चाहिँ अब एनसिएलले पनि हामीलाई रिन्यू गरेको छैन, उहाँले चाहिँ नगर्ने भन्नुभएको छैन, तर रिन्यू गर्नमा चाहिँ अब नेपाली फुटबलकै अब जुन अहिले को अध्यक्ष आउने के हुने भन्ने सर्टेन नभएर उहाँहरू पनि हिचकिचिरहेको अवस्था छ। भनेपछि अब स्पोन्सरहरूलाई पनि अब हामीले ढुक्क बनाउने अवस्था नभएको अवस्था चाहिँ छ। र अब आउने नेतृत्वलाई त्यो चुनौती पनि ठुलो चुनौतीको रूपमा छ होइन। हुन त नेपाल सरकारले पनि अब ठुलो सहयोग गरेको छ नेपाली फुटबलमा होइन, 1 करोडको ल हाराहारीमा त नगदै सहयोग गरिरहेको छ भनेपछि अब अरू धेरै कुराहरू पनि नेपाल सरकारबाट पनि सहयोग छ भनेपछि नेपाल सरकारबाट प्राप्त सहयोगलाई पनि कन्टिन्यू राख्न पनि चुनौती छ होइन। त्यो विभिन्न सङ्घहरूलाई नेपाल सरकारले गर्ने व्यवहार, एन्फालाई गर्ने व्यवहारलाई सँगसँगै लान खोज्छ र अहिले जुन एन्फाले नेपाल सरकारबाट पाइरहेको छ सुविधा छ त्यसलाई कन्टिन्यू गर्न पनि अहिले अध्यक्षलाई चाहिँ चुनौती चाहिँ हुन सक्दछ।
टासीजी, तपाईँको जस्तो अहिले पछिल्लो समय स्पोन्सरहरू पनि टाढिएका छन्, त्यस कारणले धेरै चुनौती छ त। तपाईँ अध्यक्षको लागि दावेदारी त गर्नुभएको छ,
चुनौती छैन। के दाबीदारी गर्न सक्छु भने नेपालमा फुटबल नै नम्बर 1 खेल हो कि सबै नेपाली जनताहरू चाहिँ नि फुटबलमा क्रेज छ र कार्यक्रम गरेर जनताले टिभी मार्फत रङ्गशालामा देखाउन सक्यो भने किन अहिले पहिला हामी 20 रुपियाँ टिकटको ठाउँमा अहिले 1000 रुपियाँ टिकट प्याक हुन्छ भने त्यो कुरा सिर्जना गर्नु पऱ्यो नि। त्यो सिर्जना गर्न त स्पोन्सर त के आफै कुद्रै आउँछ नि, मुख ताके त कोही आउँदैन। र सबभन्दा विश्वास कुरा किन फुटबल प्रेमी नेपालमा कमी छैन, जुनसुकै रङ्गशालामा हो फुटबल आउँछ। त्यो प्रेमी ग्राउन्ड आएको हुनाले यो मैले त कुनै समस्या देख्दिनँ, यो आर्थिक सार्थिक यो स्पोन्सर त मैले कुनै समस्या देख्दिनँ। कार्यक्रम हुन सक्नु पऱ्यो। एउटा नेपालको नेसनल टिम ए बी चाहिँ त्यहाँ उतारेर फलानासँगै फलानासँग खेले हरेक वर्षमा एन्फा कप भनेर गरेको छ, खोइ त यो हरायो। त्यो गर्ने नै जनताले गर्ने हो कि म अध्यक्ष भएर त्यहाँ गएर चाहिँ यो स्पोन्सर दियो भनेर दिनेवाला छैन, किनभने देखाउनु पऱ्यो। जनता आउने ठाउँमा त स्पोन्सर त्यसै कुदेर आइहाल्छ नि।
त्यसको लागि त रङ्गशालाको पनि त चाहियो नि त,
अरे रङ्गशाला त के बन्यो भने तिन महिनाभित्र यो रङ्गशाला मर्मत हुन्छ। पोखरामा रङ्गशाला छैन, वीरगन्जमा छैन, केही पनि भएको छैन, किन सक्दैन? यो एउटा हिम्मतको कुरा हो, गरेपछि किन सक्दैन? पैसा छैन त्यो छैन भने चुप लाएर बसेर कसले आएर दिन्छ? गर्नु पऱ्यो नि। मैले त के समस्या त यो आर्थिक यो स्पोन्सर भने के सानो ठुलो कुरा होइन। हेर्नुहोस्, यो 10 करोड जुन उहाँले फिफाले भन्यो 10 करोड पनि धेरै ठुलो भइसक्यो। यहाँ त त्यहाँ कार्य समितिहरू सबै तलब खाएर पो त्यो नपुगेको। कति दिएछ र बजेट के छ र खेलाडीले कति तलब दिएको छ? खेलाडीको तलब बजेट कति हो? कुनै यो आर्थिक यो स्पोन्सर भन्ने ठुलो कुरा होइन, गर्ने पर्ने जनताले देखाउनु पर्यो। फुटबल नेपाल जनता फुटबलप्रति छ कि उहाँले के 1000 त के 5000 तिरेर आउँछ, 5000 तिरेर आउँछ, समस्या छैन।
त्यसको समस्या छैन।
मैले त समस्या देख्दैन।
विज्ञानजी, अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। तपाईँको उम्मेदवारीले आशा गर्न सकिने ठाउँहरू छन् भनेर विश्वस्तता तुल्याउने कुराहरू के छन् त्यो फेरि एकचोटि भनिदिनुहोस्।
होइन, म अघि भने खेलाडी भएको नाताले मैले खेल छोडेर खेलको व्यवस्थापनमा जाँदैछु भने निश्चय पनि त्यो एउटा प्लस पोइन्ट नै हो। र खेलकुदप्रतिको, फुटबलप्रतिको माया र वास्तवमा भन्यो भने त्यो लोकप्रिय खेल अरू कुनै पनि छैन।
जनताको माया पनि त्यत्तिकै छ यो स्पोर्ट्स डेभलपमेन्टको लागि, यो फुटबलको लागि भनेपछि अलिकति हामीले बिचको त्यो पिपुल र मतलब खेल्ने खेलाडी र खेल मैदान र व्यवस्थापनलाई एक ठाउँमा ल्याएर व्यवस्थापकीय एउटा अभियानहरू अगाडि बढाउनुपर्छ र धेरै भाषण गरेर हुँदैन, काम रिजल्ट काम गरेर देखाउनु पऱ्यो। यहाँ भाषण धेरै गरियो, मतलब काम गर्छु काम गर्छु भन्ने भावना स्पिरिट लिएर हामी आएका छौँ। मलाई तासी दाइले पनि त्यो लाग्छ, मेरो लाग्छ, अरू उम्मेदवार हुनेलाई पनि त्यही होला। म चाहिँ काम गर्छु भन्ने हिसाबले आएको छु, त्यसकारण केही परिवर्तन हुन्छ गर्छु।
इन्द्रमानजी, अब नयाँ आउने नेतृत्वले गरिदियोस् भन्ने कुराहरू त तपाईँले अपेक्षा पनि गर्नुभयो। अब तत्काल चाहिँ जस्तो अब एक वर्षभित्रमा हामीमा चेन्ज के आउन सक्छ नयाँ नेतृत्वले गरिदियो भने भन्नेमा एक वर्षभित्रमा आउन सक्ने चेन्जेसहरूमा के के चाहिँ हुन सक्छन्? एउटा
एक वर्षमै आउने चेन्ज भने मैले लिगको संरचना होइन, हाम्रो लिगको संरचना बारम्बार परिवर्तन भइराख्ने, हामी ट्रायलमा बढी गइरहेछौँ। अब नयाँ नेतृत्व आयो भने जुन नेतृत्व आएको छ उसले अब कस्तो लिग गराउने भन्ने कुरा त भन्नै पऱ्यो होइन। परम्परागत लिगमा जानुहुन्छ अथवा उहाँहरू अरू लिगमा जानुहुन्छ र त्यसमा चाहिँ उहाँहरूले भन्नै पर्ने अवस्था छ, त्यसमा परिवर्तन आवश्यक नै पऱ्यो। र मुख्य त्यो लिग गर्नलाई मैले भने नि दशरथ रङ्गशाला नबनिकन नेपाली फुटबल अहिले कहीँ पनि जाँदैन। उहाँले भन्नुभएको जस्तै
पहिलो प्रायोरिटी त्यसैलाई दिनु पर्यो।
पोखरा र वीरगन्जको रङ्गशालामा नेपाली फुटबल सम्भावना छैन, किनभने त्यो अन्तर्राष्ट्रिय स्तरकै छैन। हामीले भन्यौँ जापानबाट एउटा टिम आउँदैछ, उनीहरूले पनि त खोज्छ नि होइन, सबै हेरेपछि
त्यो फेरि स्थानीय स्तरमा बस्न लायकका होटलहरूदेखि यावत कुराहरू पनि छन्।
पोखराको रङ्गशाला उहाँले भन्नुभएको जस्तै 3 महिनामा बन्ने अवस्था छैन। अब दशरथ रङ्गशाला 3 महिना 6 महिनामा बन्न सक्छ होइन, किनभने त्यहाँ फुटबल चाहिँ चलाउन सकिन्छ। भिआइपी प्याराफिट नचलाउने हो भने अरू प्याराफिटमा 3 महिनाभित्र हामी फुटबल त्यहाँ सञ्चालन गर्न सक्ने अवस्था छ। र परिषदले अब काम गर्ने मान्छेले मन लगाएर काम गर्यो भनेदेखि र नयाँ नेतृत्वले दबाब दिन सक्यो भनेदेखि होइन, उहाँले भन्नुभएको जस्तै परिषदमा डेलिगेसन प्रत्येक कार्यक्रममा हामी सदस्य सचिवज्यूलाई मन्त्रीज्यूलाई दशरथ रङ्गशाला चाँडै निर्माण गरिदिनु पर्यो भन्ने हामी कामना अनुरोध गरिरहेका हुन्छौँ। किनभने हामी दबाब दिने ठाउँमा छैनौँ, अनुरोध गर्ने ठाउँमा भएको हुँदाखेरि चाहिँ हामी अनुरोध गरिरहेछौँ र आशा छ दशरथ रङ्गशाला चाँडै बन्यो भने नयाँ नेतृत्व आउनेलाई पनि सजिलो हुन्छ होइन, र नयाँ लिगको संरचना चाहिँ उहाँहरूबाट चाहिँ आशा गर्न सकिन्छ।
अब समस्याग्रस्त अवस्थामा छ नेपालको एन्फा र अब यस्तो अवस्थामा तपाईँहरू नेतृत्वमा आउन खोजिरहनु भएको छ। त्यस कारणले तपाईँहरूको नेतृत्वबाट केही नयाँ कुरा प्राप्त होस् र एन्फामा एक खालको जुन परिवर्तनको अपेक्षा गरिएको छ त्यो परिवर्तन आओस्। तपाईँहरूलाई अब निर्वाचनमा होमिँदै हुनुहुन्छ, तपाईँहरू दुईजनालाई शुभकामना पनि छ र कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ अखिल नेपाल फुटबल सङ्घको नयाँ नेतृत्वको विषयमा, समस्याग्रस्त अखिल नेपाल फुटबल सङ्घ र यसमा नेतृत्वको विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। आशा गरौँ आगामी दिनमा नेपाली फुटबल खेलमा जुन खालको समस्या देखिएको छ त्यो आगामी दिनमा नयाँ नेतृत्वले त्यसलाई निराकरण गर्नेछ, समाधान गर्नेछ र नेपाली फुटबल खेलमा एउटा नयाँ आशाको किरण देखिनेछ। हामी यो आशा पनि गर्छौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको सन्दर्भ यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
समस्या नै समस्याको फन्दामा नेपाली फुटबल, नेतृत्व गर्ने निकाय नै भ्रष्ट। भ्रष्टाचारले चुर्लुम्म डुबेको एन्फामा नयाँ नेतृत्वको चर्चा। कस्तो नेतृत्वले देला एन्फालाई निकास? कसरी सम्भव छ फुटबलको विकास? आजको सन्दर्भ।